अब सङ्गठनको परिभाषामै जाउँ हामी। अब सङ्गठनको सजिलो परिभाषा छ, दुई वा सोभन्दा बढी व्यक्तिहरू मिलेर साझा उद्देश्य पुरा गर्नका लागि एक आपसमा आबद्ध भएको अवस्था नै वास्तवमा सङ्गठन हो। यो भित्र तिनवटा जति कुरा छन् है। दुई वा सोभन्दा बढी व्यक्तिहरू हुनु पर्यो, एउटा कुनै साझा उद्देश्य हुनु पर्यो र त्यसको लागि एक आपसमा आबद्ध भएको हुनु पर्यो। अब यसमा यो परिभाषाले वास्तवमा चाहिँ सङ्गठनको यो औपचारिक हो कि अनौपचारिक हो भन्ने कुरा चाहिँ देखाउँदैन। यसले चाहिँ सङ्गठनलाई एउटा सङ्गठनको दुइटै परिभाषा समेटेको छ यसले, औपचारिक सङ्गठन पनि अनौपचारिक सङ्गठन पनि। यहाँनिर औपचारिक सङ्गठन र अनौपचारिक सङ्गठन भनेर दुईटा भन्न खोजिएको छ। औपचारिक सङ्गठन भनेको चाहिँ
सर अलि स्क्रिन अलिकति ठुलो गरिदिनु न, देखिएन।
हस् हस्, ल ल, म ठुलो गरिदिन्छु है। ल, अब यसमा चाहिँ औपचारिक र अनौपचारिक रूपमा दुई किसिमका सङ्गठनहरू हुन्छन्। मेन मुख्यतया औपचारिक रूपमा भनेको कस्तो भन्दाखेरि कुनै एउटा चाहिँ निश्चित कानुनमा अथवा चाहिँ कानुनमा एउटा दर्ता भएर कानुनी प्रक्रिया पुरा गरेर त्यसको एउटा पूर्व परिभाषित तपाईँको काम, कर्तव्य, अधिकार, जिम्मेवारी र जवाबदेहिता को चाहिँ स्पष्ट चाहिँ व्यवस्था भएको अवस्थालाई हामी चाहिँ औपचारिक सङ्गठन भन्छौँ। र अनौपचारिक सङ्गठन भनेको त्यस्तो त्यो बाहेकको सङ्गठनलाई हामी अनौपचारिक सङ्गठन भन्छौँ। अब यो दुईटा कुरालाई यो एक नम्बरको कुराले दुइटै कुरालाई समेट्छ र हामीले सङ्गठन भनिसकेपछि दुइटै कुरा बुझ्छौँ है। अब कुनै एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि दुई वा सोभन्दा बढी व्यक्तिहरू मिलेर गर्ने काम अथवा चाहिँ एक आपसमा तिनीहरूले जुन आबद्धता जनाउँछन् त्यो आबद्धता नै वास्तवमा सङ्गठन हो भन्ने एउटा परिभाषा छ यसको। यति परिभाषा तपाईँहरूले याद गर्नुपर्छ। यो दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर साझा उद्देश्य पुरा गर्नका लागि एक आपसमा आबद्ध भएको अवस्था नै सङ्गठन हो। अब दुई व्यक्तिहरू हुनु पर्यो, दुई वा दुईभन्दा बढी व्यक्ति हुनु पर्यो, साझा उद्देश्य एउटा चाहिँ साझा उद्देश्य हुनु पर्यो। अब के गर्ने हो त्यो, यो एउटा केही काम गर्ने उद्देश्य हुनु पर्यो। उदाहरणको लागि अब भनौँ न, विभिन्न सङ्गठनहरू हुन सक्छन्। जस्तै लोकसेवा आयोग एउटा सङ्गठन हो। त्यो लोकसेवा आयोगको उद्देश्य के छ? कर्मचारी भर्ना गर्ने होइन, योग्य कर्मचारी अथवा चाहिँ एकदम चाहिँ ट्यालेन्ट कर्मचारीहरूलाई परीक्षा लिएर भर्ना गर्ने उद्देश्य भयो उसको। अब त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू अब भनौँ न त्यहाँ कर्मचारीहरू मिलेर साझा उद्देश्यबाट प्रयत्न के अरे त्यो एउटा प्रयत्न गरिराखेका हुन्छन्, त्यसलाई हामी चाहिँ सङ्गठनको रूपमा लिन सक्छौँ। त्यस्तै अब भनौँ न घर परिवार पनि के भयो, एउटा सङ्गठन भयो। परिवारमा पनि के भयो, परिवारको साझा उद्देश्य हुन्छ। त्यहाँ परिवारमा अब बाबु आमा होइन, छोराछोरी, त्यसपछि गएर दाइ भाइ दिदीबहिनी होइन, सबै कुराहरू हुन्छन्। ती व्यक्तिहरू मिलेर एउटा चाहिँ एउटा सुखी शान्त परिवार बनाउने उद्देश्य जुन हुन्छ सबैको, त्यो उद्देश्य भयो, एक आपसमा काम गर्ने भयो। यस्तो खालको चाहिँ व्यवस्थालाई हामी चाहिँ सङ्गठन भन्छौँ। अथवा यसलाई चाहिँ यो व्यवस्थापनको एउटा प्रमुख कार्यको रूपमा पनि यसलाई लिन सकिन्छ है। व्यवस्थापनको कार्य पनि सङ्गठन बनाउने पनि हो। सङ्गठन बनाउने, भत्काउने होइन, त्यसलाई परिमार्जन गर्ने, यी कुराहरू व्यवस्थापनको कार्यभित्र पर्छन्। व्यवस्थापन भनेको त तपाईँहरूले बुझिहाल्नुहुन्छ। व्यवस्थापन भनेको चाहिँ कुनै एउटा चाहिँ उद्देश्य अथवा निश्चित उद्देश्य पुरा गर्नको लागि त्यसमा चाहिँ तपाईँको विभिन्न स्रोत साधनहरू होइन, स्रोत साधनहरूको संयोजन गरेर त्यसलाई चाहिँ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कन्ट्रोलिङ गर्ने काम जुन हो त्यसलाई चाहिँ हामी सङ्गठन भन्छ, के अरे व्यवस्थापन भन्छौँ। र त्यो व्यवस्थापनभित्र वास्तवमा चाहिँ यो एउटा सङ्गठन पनि पर्दछ भन्ने कुरा मैले राखेँ। समूहको अब यसमा के के पर्छ त भन्दाखेरि समूहको पहिचान, कार्यविभाजन, अधिकार र जवाबदेहिता, सञ्चार र पारस्परिक सम्बन्धको श्रृङ्खला र नियन्त्रणको प्रबन्ध गरिएको हुन्छ। यसमा के हुन्छ भन्दाखेरि कार्यविभाजन गरिएको हुन्छ। समूहहरू पहिचान, समूह भनिसकेपछि त्यहाँभित्र चाहिँ विभिन्न किसिमका समूहहरू, सङ्गठनभित्र पनि समूह हुन्छन् के। समूह भनेको चाहिँ त्यहाँभित्र भनौँ न अब जस्तै अब निजामती सङ्गठन भन्यो भने त्यहाँभित्र अब विभिन्न समूहहरू हुन्छ नि त। लेखा समूह होला, राजस्व समूह होला होइन, प्रशासन होला, वन होला, कृषि होला, प्राविधिक, यी विभिन्न चाहिँ समूहहरू हुन्छन्। यी समूहहरूको पहिचान गरिएको हुन्छ, तिनीहरूको कार्यविभाजन पनि गरिएको हुन्छ है। कार्यविभाजन भनेको कसले के काम गर्ने भनेर विभाजन गरिएको हुन्छ। र उनीहरूको अधिकार कति हो त, अधिकार अथोरिटी के हो त, उनीहरूको के के गर्न पाउँछन्, उनीहरूले चाहिँ आदेश दिने, निर्देशन दिने, त्यो कति अधिकार हुन्छ र त्यसको जवाबदेहिता, हामी जवाबदेहिता के हुन्छ, जिम्मेवार जवाबदेहिता भनेको कसैले भनौँ न नागरिकले चाहिँ जवाब मागेपछि त्यसको जवाब दिनुपर्ने हुन्छ। ती कुराहरू। अनि सञ्चार र सञ्चार भनेको एकअर्कासँगको जुन सूचनाको आदान प्रदान हो, त्यो आदान प्रदान गर्ने काम। र पारस्परिक सम्बन्ध भनेको एकअर्काको नियन्त्रण र सन्तुलन, एकअर्काको आवश्यकता र तपाईँको चाहिँ सहयोग भनौँ न, आवश्यकता र एकअर्काले चाहिँ नियन्त्रण गर्ने जुन पारस्परिकताको सम्बन्ध हुन्छ त्यो नै वास्तवमा चाहिँ के हो त सङ्गठन हुन्छ भन्ने कुरा पनि यो अर्को परिभाषाले यो अलिक विस्तृतमा गयो, यसले राख्यो। त्यस्तै सिङ्गो सार्वजनिक व्यवस्थापन र सरकार पनि एउटा सङ्गठन हो। सरकार भन्नुहुन्छ तपाईँले, सरकार भनेको के हो त एउटा सङ्गठन हो। सरकारभित्र पनि निश्चित उद्देश्य हुन्छ, दुई वा सोभन्दा बढी व्यक्तिहरू हुन्छन् त्यहाँ होइन, र एक आपसमा आबद्धता हुन्छ त्यहाँ। सरकार भनेको बृहत् सङ्गठन भयो एउटा होइन, त्यो त्यसभित्रका अन्य इकाइहरू पनि सङ्गठन नै हुन्। मानव सभ्यताको अब यसको उत्पत्ति कहिलेबाट भयो भन्ने सन्दर्भलाई हेर्ने हो भने मानव सभ्यताको विकास सँगसँगै सङ्गठनको उत्पत्ति हुँदै आए पनि परम्परागत रूपमा यसलाई बन्द प्रणालीको रूपमा हेरिन्थ्यो। परम्परागत रूपमा यो सङ्गठन भनेको यो बाहिर खुलाउने चिज होइन, भित्रभित्रै राख्ने हो, यसलाई चाहिँ यो अध्ययनको विषय पनि हुनु हुँदैन भन्ने खालको कुराहरू थियो। मानव सभ्यता भनेको अब जब परिवारको चाहिँ उदय भयो त्यतिखेर नैदेखि नै परिवार पनि एउटा सङ्गठन हो नि त, त्यो हिसाबले चाहिँ त्यसरी मानव सभ्यताको विकास सँगसँगै यसको भएको पाइन्छ। तर परम्परागत रूपमा अब मान्छेहरू अलिकति बन्द प्रकृतिको यो सङ्गठन यो खुल्ला नखुल्ने होइन, त्यहाँ यो बन्द भनेको कस्तो भन्दा त्यहाँ उसको चाहिँ कार्य विभाजन, अधिकार, जवाबदेहिता, जिम्मेवारी, सञ्चार यी कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ अदृश्य हुन्थे क्या, बाहिर देखाइँदैन। तर आधुनिक रूपमा यो खुल्ला र जीवन्त प्रणालीको रूपमा रहन्छ। यो काम कर्तव्य अधिकार कसको कसको हो पूर्व परिभाषित हुन्छ क्या अहिले। सञ्चार प्रणाली त्यसको पारस्परिकताको कुराहरू एकदम चाहिँ सबैले थाहा पाउने देख्ने किसिमको हुन्छ यो भन्ने कुरा आधुनिक कुराहरू हुन्छ। त्यसै गरी मानिसका हरेक आवश्यकता सङ्गठन बिना पुरा हुन नसक्ने भएकाले मानव जीवनमा यसको महत्त्वपूर्ण स्थान छ। अब मान्छे वास्तवमा एउटा सामाजिक प्राणी हो र एक्लै भयो भने एक्लै मान्छे बाँच्नै सक्दैन। त्यस कारणले गर्दा सङ्गठनको चाहिँ आवश्यकता मानव जीवनसँगै यो जोडिएर आउँछ। सङ्गठनको शब्दको उत्पत्ति भनेको ल्याटिन भाषाको अर्गानिजमबाट भएको पाइन्छ। यसको अर्थ शरीर हुन्छ। जसरी एउटा मानिसको शरीरमा विभिन्न भागहरू मिलेर एउटा शरीर, जीवन्त शरीर बन्छ होइन। शरीर स्वस्थ हुनुको लागि सबै किसिमका प्रणाली हाम्रो शरीरमा भएका 9वटा प्रणालीहरू, त्यसपछि गएर हाम्रो शरीरका प्रत्येक अङ्गहरू एकदम सक्रिय हुनुपर्छ। त्यसै गरी सङ्गठनको पनि त्यहाँभित्र त्यस्तै किसिमको चाहिँ कम्पोजिसन रहेको हुन्छ। त्यस कारण यो मानव शरीरसँग पनि तुलना गर्न सकिन्छ भनेर पनि परिभाषा गर्न सकिन्छ यसलाई। त्यसैले यसको उत्पत्ति मानिसको उत्पत्तिसँगै भएको भनिन्छ, भन्ने गरिन्छ। हरेक आवश्यकता परिपूर्तिको लागि मानवबाट नै यसको सिर्जना, विकास र विस्तार भएको हो। जब मान्छेको शरीर नै एउटा सङ्गठन हो भने, अब मान्छे सामाजिक प्राणी हो भने त्यसमा चाहिँ एक्लै त ऊ बाँच्नै सक्दैन। त्यस कारण एकभन्दा बढी व्यक्तिहरू चाहिए र साझा उद्देश्यहरू त्यहाँ गरेर त्यसरी चाहिँ उद्देश्यहरू निर्धारण गरेर अनि सङ्गठनको विकास भएको पाइन्छ है। अब अर्को तर्फमा हेर्दाखेरि यो जन्मदाखेरि पनि सङ्गठन हुन्छ। हेर्नुहोस्, सङ्गठन बिना जन्मै सक्दैन। जस्तै भनौँ न, महिला र पुरुष दुईजनाको चाहिँ दुईजनाबाट मान्छे जन्मिने हो नि त। अब त्यो जन्मिँदाखेरि त्यहाँ दुईजनाको सङ्गठन हुन्छ सुरुमा, अथवा त्यो अरू पनि हुन्छ, बाबुआमा अरू हजुरबुवा हजुरआमा, त्यसपछि गएर अरू सबै परिवार त हुने नै भए, तर मेन रूपमा दुईजना मात्रै भए पनि त्यहाँ सङ्गठन हुन्छ। त्यो सङ्गठनबाटै जन्मियो। अब मर्दाखेरि मान्छे मऱ्यो भने के हुन्छ? मान्छे मऱ्यो भने तपाईँको चाहिँ त्यसलाई चाहिँ एक्लै चाहिँ मान्छेलाई चाहिँ भनौँ न पोल्न अथवा त्यसलाई चाहिँ जलाउन त मिल्दैन है। त्यो समाज चाहियो, समाज बोलाउनु पर्यो होइन। एक्लै एक्लै जलायो भने के हुन्छ? त्यसमा चाहिँ मान्छे ए यसले त आफै मारेर जलायो भन्न पनि भनिदिन सक्छन् मान्छेले। त्यस कारणले त्यो चाहिँ सङ्गठन चाहिन्छ त्यहाँ पनि। त्यो भएर यो यस्तो खालको चाहिँ यो मान्छेको चाहिँ जीवनसँग, समाजसँग, शरीरसँग जोडिएको एउटा अभिन्न चाहिँ अङ्ग चाहिँ अभिन्न चाहिँ विषय चाहिँ सङ्गठन हो। सङ्गठनको परिभाषा हामीले यसरी हेऱ्यौँ। अब यसबाट निचोड के निकाल्यौँ त भन्दाखेरि यो प्याराग्राफबाट हामीले निचोड के निकाल्यौँ भने अब सङ्गठनको परिभाषा भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर साझा उद्देश्य पुरा गर्नका लागि एक आपसमा गरिएको आबद्धता नै सङ्गठन हो। यो सङ्गठन सरकार पनि एउटा सङ्गठन हो। सरकारका चाहिँ विभिन्न अङ्गहरू हुन्छन्, विभिन्न चाहिँ ती अङ्गहरूबाट सिङ्गो सरकार बनेको हुन्छ र ती अङ्गहरू आफैमा फेरि सङ्गठन हुन् र यो व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो। त्यस कारणले सङ्गठन एउटा चाहिँ सार्वजनिक व्यवस्थापनको एउटा अभिन्न चाहिँ विषय बन्न पुगेको छ भनेर यो निचोडमा हामीले निकाल्न सक्छौँ। यसका तिन चारवटा पोइन्ट, मैले रातो लगाएका पोइन्टहरू तपाईँहरूले यसो याद गर्नु होला है। यो याद गरेपछि यो सङ्गठनको परिभाषा पुग्छ। अब यहाँ अब साझा लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि निर्माण गरिएको मानवीय र कार्यमूलक संरचना नै सङ्गठन हो। यसलाई अझ व्यवस्थित परिभाषा गर्न सक्नुभयो भने साझा लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि है, उयो माथिकै कुरा आउँछ, निर्माण गरिएको मानवीय र कार्यमूलक संरचना नै सङ्गठन हो। अब यहाँनिर मानवीय र कार्यमूलक संरचना भनेको छ। त्यो संरचना भनेको कस्तो भन्दा तपाईँको चाहिँ त्यसमा चाहिँ विभिन्न कार्य विभाजन, त्यसपछि गएर तिनीहरूका बिचको इन्टरलिङ्केज भन्छ त्यसलाई, अन्तर आबद्धता र त्यसमा चाहिँ एकले अर्कालाई गर्ने सहयोग र सञ्चार प्रणाली, यी कुरा परिभाषित भएको चाहिँ व्यवस्थालाई हामी संरचना भन्छौँ। कार्यमूलक भनेको के हो भने फङ्सनल, त्यो उद्देश्य त्यसले एउटा कुनै निश्चित त्यो चलायमान हुन्छ, त्यसले एउटा काम गरिराखेको हुन्छ, त्यो अर्थमा यो यहाँ यो परिभाषा गर्न खोजिएको। त्यसै गरी सङ्गठन साझा उद्देश्य प्राप्त गर्नको लागि क्रियाशील मानिसहरूको समूह पनि हो यो, है। साझा उद्देश्य प्राप्त गर्नको लागि क्रियाशील मानिसहरूको समूह भनेर पनि भन्न सकियो। यतिमध्ये यो कुनै एउटा परिभाषा तपाईँहरूले एकदम मिठो परिभाषा कण्ठ पारेर राख्नुपर्छ। सङ्गठनको अवधारणा कुनै पनि कार्यलाई व्यवस्थित र सुनियोजित रूपले सम्पन्न गर्ने क्रममा विकास भएको मानिन्छ। अब सङ्गठन किन चाहियो त भन्दाखेरि कार्यलाई व्यवस्थित र सुनियोजित रूपमा सम्पन्न गर्ने, सुनियोजित भनेको योजनाबद्ध ढङ्गले भनेको है, प्लानिङ अवेबाट। कार्यहरू त विभिन्न हुन सक्छन्, जस्तै जे कार्य पनि गर्नको लागि त्यहाँ चाहिँ त्यसलाई व्यवस्थित ढङ्गले सम्पन्न गर्नको लागि सङ्गठन चाहियो। त्यो सङ्गठन नहुने हो भने त्यो काम व्यवस्थित हुँदैन, सुनियोजित ढङ्गले पनि हुँदैन। सङ्गठन मानिसलाई परस्पर सहयोगात्मक अन्तर सम्बन्धमा आबद्ध गर्ने व्यवस्थापकीय संरचना पनि हो। यो एउटा चाहिँ यसले चाहिँ परस्पर सहयोगात्मक अन्तर सम्बन्ध, यो व्यक्ति व्यक्तिको सम्बन्ध हो क्या वास्तवमा। सङ्गठन भनेको केही पनि होइन, व्यक्ति व्यक्ति बिचको एउटा सम्बन्ध हो। किन सम्बन्ध राख्छन् भन्दाखेरि केही उद्देश्य पुरा गर्नको लागि राख्छन्। त्यो उद्देश्य के हुन्छ भन्दाखेरि मानवको लागि उपयोगी उद्देश्य हुन्छ क्या। अब जे पनि हुनसक्छ उद्देश्य त होइन। अब मान्छेको जीवनलाई चाहिँ सहज बनाउने, सुखी बनाउने, खुसी बनाउने, यी विभिन्न उद्देश्यहरू हुन सक्छन्। ती उद्देश्य पुरा गर्नको लागि अन्तर आबद्धता र अन्तर सम्बन्ध नै वास्तवमा सङ्गठन हो भनेर यो परिभाषा चाहिँ गरिएको छ है। अब यो सङ्गठनको प्रकृति र विशेषता है।
सर नोट पनि पठाइदिनु है भाइबरमा।
हस् हस् हस्, ल ल म पठाइदिन्छु। सङ्गठनका प्रकृति र विशेषताहरूलाई निम्नानुसार सूचीबद्ध गर्न सकिन्छ भनेर भनिएको छ यहाँ। अब यो सङ्गठनका विशेषता, अब परिभाषाबाटै धेरै विशेषता र ऊहरू त खुलिसकेका छन् होइन, तर अब यहाँ यसलाई चाहिँ अझ यसलाई थप स्पष्ट गर्नको लागि सङ्गठनका सदस्यहरूका बिच कामको बाँडफाँड र अधिकारको विभाजन एक आपस सम्बन्धको परिभाषा गरिएको हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि कामको सदस्यहरू अब दुईभन्दा बढी मानिसहरू त हुने नै भए, त्यसमा चाहिँ कामको बाँडफाँड, अधिकारको विभाजन र एक आपसको सम्बन्धलाई परिभाषित गरिएको हुन्छ, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको चाहिँ संरचना वा ढाँचाको रूपमा, प्रक्रियाको रूपमा समेत हेर्न सकिन्छ। यो एउटा चाहिँ संरचना हो, यसमा चाहिँ पूर्व परिभाषित हुन्छ। यसले चाहिँ यसको एउटा भनौँ न कापीमा अथवा कोर्ने हो भने एउटा चाहिँ त्यसको चाहिँ एउटा चाहिँ लजिकल फ्रेमवर्क बन्छ क्या, ढाँचा बन्छ। त्यो लजिकल फ्रेमवर्कको रूपमा पनि यसलाई लिन सकिन्छ। सङ्गठन सामाजिक इकाइको रूपमा रहेको हुन्छ। मैले माथि नै भने मानिस सामाजिक प्राणी हो र समाजको यो इकाइ पनि हो एउटा है। यसमा सम्बन्ध, सञ्चार, सहअस्तित्व र सामूहिकता रहेको हुन्छ। सम्बन्ध भनेको मानिसहरूको सम्बन्ध भयो, एकअर्का बिचमा चाहिँ सूचनाको आदान प्रदान र गर्ने र सहअस्तित्व र सामूहिकता। सहअस्तित्व भनेको प्रत्येकको अस्तित्व पनि हुन्छ त्यहाँ, फेरि छुट्टा छुट्टै अस्तित्व हुन्छ क्या, प्रत्येक व्यक्ति स्वतन्त्र हुन्छ, तर सामूहिकता पनि हुन्छ फेरि, यी कुराहरू हुन्छन्। सङ्गठन र औपचारिक वा अनौपचारिक दुवै प्रकृतिका हुन सक्छन्। यो मैले अघि माथि पनि भनिसकेको छु। अब औपचारिक सङ्गठन भनेको चाहिँ कुनै एउटा चाहिँ निश्चित पूर्व परिभाषित रूपमा एउटा चाहिँ कानुन बमोजिम कुनै दर्ता भएर जन्मने सङ्गठन औपचारिक हो। अनौपचारिक सङ्गठन भनेका यी चाहिँ विभिन्न किसिमका सङ्गठनहरू हुन सक्छन्, यी विभिन्न स्वार्थ समूहहरू, हित समूहहरू हुन सक्छन्। जस्तै अहिले अब भनौँ न, तपाईँहरू यहाँ क्लासमा हुनुहुन्छ, तपाईँहरूको पनि एउटा सङ्गठन हो होइन, तपाईँ हाम्रो एउटा सङ्गठन हो, यो अनौपचारिक सङ्गठन हो। किनभने यो औपचारिक भन्न यसलाई अलि मिल्दैन। अनौपचारिक सङ्गठन किनभने यो चाहिँ यो कुनै दर्ता पनि भएको छैन, कुनै यसमा चाहिँ भनौँ न कोही छोडेर हिँडेर जान पनि सक्नुहुन्छ, कोही अब प्रवेश गर्न पनि पाउनुहुने भयो, त्यस कारण यसलाई चाहिँ औपचारिक भनिँदैन। तर अब भनौँ न नेपाल सरकारको कुनै सङ्गठन छ भने, अब स्थानीय कुनै पालिका छ भने त्यो के भयो, औपचारिक भयो। त्यहाँ एउटा औपचारिक रूपमा संविधान कानुनमा दर्ता भएर अथवा त्यहाँ नेतृत्व चयन भएर, कर्मचारी चयन भएर तिनीहरूको परिभाषित हुन्छन्। हो, यस्तो खालकोलाई अनौपचारिक सङ्गठन भनिन्छ। यो प्रकृतिका हुन्छन् भनेको हो। यो निश्चित उद्देश्यको पूर्तिका लागि सङ्गठन स्थापना हुन्छ भनेको उद्देश्य चाहिँ हुने नै भयो होइन। सङ्गठन त्यसै सङ्गठन बन्दै बन्दैन, उद्देश्य अनिवार्य हुन्छ क्या, जे सङ्गठनको पनि उद्देश्य हुन्छ। चोरहरूको त अब चोरहरूको पनि सङ्गठन छ भने त्यो के हुन्छ, उनीहरूको चोर्ने उद्देश्य होला होइन।
यस्तो खालको चाहिँ उद्देश्य हुन्छ केही न केही। अब भनौँ न, अब सबै सङ्गठनहरूको केही न केही उद्देश्य हुन्छ, उद्देश्य बिनाको कुनै पनि सङ्गठन हुँदैन भन्न खोजेको हो। काम उद्देश्य पुरा भएपछि सङ्गठन विघटन पनि हुन्छ। सङ्गठन भनेको जीवन्त यो निरन्तर पनि रहने प्रक्रिया हो र यो विघटन पनि हुन्छ, किनभने काम र उद्देश्य पुरा भएपछि त विघटन हुन्छ। त्यो आधुनिक सङ्गठनमा खुलापन रहेको हुन्छ, मैले माथि पनि भने। मुख्यतया सङ्गठनको स्थापना लक्ष्य, यसको स्थापना लक्ष्य, यसको प्रपोज एउटा निश्चित लक्ष्य हुन्छ। मानिसहरू त्यहाँ अनिवार्य हुनैपर्छ, मानिसहरू भएनन् भने त्यो सङ्गठन नै बन्दैन। साधन स्रोत पनि हुनुपर्छ त्यहाँ, प्रोसिड्युर प्रक्रिया पनि हुनुपर्छ। प्रोसिड्युर भनेको त्यो चाहिँ काम गर्ने एउटा प्रोसेस, काम गर्ने एउटा लजिकल फ्रेमवर्क भनौँ न, काम गर्दाखेरि अवलम्बन गरिने चरणहरूलाई प्रक्रिया भन्छ है। र स्थान, स्थान भनेको त्यो ठाउँ हुन्छ क्या, सङ्गठन भनेको हावामा हुँदैन, माथि अन्तरिक्षमा हुँदैन, कहाँ हुन्छ? कि काठमाडौँमा होला होइन, कि काभ्रेमा होला, कि उहाँ चाहिँ तपाईँको चाहिँ कञ्चनपुरमा होला, यस्तो खालको हुन्छ, कि अमेरिकामा होला, कहाँ कुनै ठाउँ हुन्छ क्या, कुनै ठाउँ बिनाको चाहिँ कि घरमा होला होइन, कि चर्चमा होला, मन्दिरमा होला, यस्तो खालको चाहिँ ठाउँ पनि अनिवार्य हुन्छ भन्ने कुराहरू राखियो यहाँ। साधन स्रोत र प्रक्रिया पनि हुन्छ। साधन स्रोत भनेको कस्तो भन्दाखेरि त्यहाँ चाहिँ अब पैसा, रकम, वित्तीय स्रोत साधनको कुराहरू होला, भौतिक स्रोत साधन, गाडी मोटर होइन, अरू घर, भवन, फर्निचर, यी कुराहरू होलान् होइन। यी कुराहरू चाहिँ अनिवार्य हुनुपर्छ, यी आधारको रूपमा हुने गर्छन् सङ्गठनमा भन्ने कुरा हो। मानिस संरचना, लक्ष्य, कार्यविधान, निरन्तरता, प्रविधि, समन्वय, वातावरण, नियमन तथा अनुशासनलाई सङ्गठनको आधारभूत तत्त्वको रूपमा लिइन्छ। हेर्नुहोस् है यहाँ यो चाहिँ यी आधारभूत तत्त्वहरू के हुन् भन्यो भने मानिस नभई नहुने भयो, संरचना, संरचना भनेको मैले अघि नै भने त्यो लजिकल एउटा फ्रेमवर्क, लजिकल ढाँचाको रूपमा यसलाई लिन सकिन्छ। लजिकल ढाँचा भनेको कस्तो भन्दा त्यहाँ मान्छे हुन्छ, नेता, नेतृत्व हुनसक्छ माथि, त्यसपछि विभिन्न किसिमका मानिसहरू, विभिन्न किसिमका कार्यविभाजनहरू हुन सक्छन्, विभिन्न किसिमका मान्छेहरूको चाहिँ त्यहाँ भनौँ न सञ्चार प्रणाली त्यो हुनसक्छ। यी कुराहरूलाई त्यो एउटा ढाँचामा संरचना बनाइएको हुन्छ, त्यसलाई संरचना भनिन्छ। लक्ष्य भनेको चाहिँ त्यो कहाँ पुग्ने हो, त्यसले के गर्ने हो, त्यो भयो। कार्यविभाजन भनेको चाहिँ तपाईँको कुन व्यक्तिले के काम गर्ने त्यो अलरेडी त्यसको चाहिँ परिभाषित हुन्छ। अनि निरन्तरताको कुरा, कन्टिन्युटीको कुराहरू पनि हुने भयो। अनि प्रविधि, टेक्नोलोजीको कुराहरू पनि हुने भयो त्यहाँ। टेक्नोलोजी भनेको, प्रविधि भनेको अब यो चाहिँ सूचना प्रविधिको कुराहरू पनि आउने भयो, प्लस सूचना प्रविधि मात्र नभएर त्यहाँभित्रको विभिन्न किसिमको टेक्नोलोजी हुनसक्छ क्या। प्रविधि भनेको एउटा प्रोसेस, सुधारिएको प्रोसेसलाई हामी प्रविधि भन्छौँ, त्यो प्रविधि पनि हुने भयो त्यहाँ। समन्वय भनेको अब काम गर्दाखेरि एकले अर्कालाई सोधपुछ गरेर सल्लाह गरेर अगाडि बढ्ने कुरालाई समन्वय भनिन्छ। अब वातावरण भनेको चाहिँ इन्भाइरोमेन्ट भनेको अब आन्तरिक इन्भाइरोमेन्ट र बाह्य इन्भाइरोमेन्ट हुन्छ र त्यहाँ अब बाहिर बाहिर अरू सरोकारवालाहरू पनि हुने भए होइन। अनि उनीहरू बाहिरका मान्छेहरूले के भन्छन्, भित्रका मान्छेहरू के भन्छन्, भित्रका मान्छेहरूका पनि विभिन्न किसिमका चाहिँ सोच शैली होइन, उनीहरूका चाहिँ अपेक्षाहरू, उनीहरूका चाहिँ मूल्य मान्यताहरू फरक हुन्छन् क्या हरेक व्यक्तिका। अनि त्यसले गर्दा एउटा नयाँ वातावरण सिर्जना भएको हुन्छ, त्यो पनि हुन्छ सङ्गठनमा। नियमन, नियमन भनेको रेगुलेसन गर्ने हो, त्यसलाई चाहिँ नियमन गर्ने, सङ्गठनका चाहिँ मान्छेहरूले कार्यविभाजन अनुसार काम गरेनन् भने तिनीहरूलाई दण्ड गर्ने, पुरस्कृत गर्ने, अनुशासन भित्र राख्ने, यी कामहरू पनि त्यहाँ रहेका हुन्छन्। यी आधारभूत पक्षको रूपमा सङ्गठनमा यी रहेका हुन्छन् भन्ने कुरा हो। त्यस्तै गरी सङ्गठनको केन्द्रबिन्दुमा लक्ष्य हुन्छ। उक्त लक्ष्य विविध, मापनयोग्य, यथार्थ, स्वीकार्य, समयबद्ध र बोधगम्य हुने गर्छ। भनेको मतलब त्यो लक्ष्य भनेको विविध हुनसक्छ, जे पनि हुनसक्छ लक्ष्य, सङ्गठनको प्रकृति अनुसारको लक्ष्य हुनसक्छ। त्यो लक्ष्य भनेको मापनयोग्य हुनसक्छ। जस्तै उदाहरणको लागि गरिबी निवारण कोष भन्ने एउटा सङ्गठन थियो नेपालमा केही वर्ष अगाडि, 2-3 वर्ष अगाडि होइन। त्यो गरिबी निवारण कोषको लक्ष्य के थियो भन्दा नेपालमा गरिबी घटाउने, गरिबी निवारणमा सहयोग गर्ने अथवा गरिबी निवारण गर्ने त्यो लक्ष्य हुन्छ नि त। यति गरिबी निवारण गर्ने भनेको मापनयोग्य के, गरिबी कति घटाउने, यस्तो खालको लक्ष्य हुन्छ, त्यो हुन्छ। जस्तै अब राजस्व कार्यालय हुन्छ, राजस्व कार्यालयले के गरे हुन्छ भने यति अरब राजस्व उठाउने वर्षमा, यति करोड राजस्व उठाउने भनेर लेखेका हुन्छ होइन, त्यो हुन्छ। अनि जिल्ला प्रशासन कार्यालय भन्ने एउटा सङ्गठन हुन्छ, त्यसले के हुन्छ, त्यसको मापन योग्य यतिवटा नागरिकता वितरण गर्ने, यसरी चाहिँ पासपोर्ट वितरण गर्ने, शान्ति सुरक्षाको काम यसरी, यी काम मापन योग्य हुनुपर्छ भन्ने कुराहरू हो। अनि यथार्थता, यथार्थ भनेको रियालिटीमा हुन्छ त्यो सङ्गठनको चाहिँ वास्तवमा चाहिँ त्यो लक्ष्य पनि रियालिटीमा आधारित हुनुपर्छ क्या, हावादारी लक्ष्य हुँदैन। एउटा सङ्गठन बनाइयो, ए अब चन्द्रमामा बस्ती बसाल्नु पऱ्यो नेपालमा भनेर सङ्गठन बनाइयो भने त्यो सङ्गठनै हुँदैन होइन। अन्तरिक्षमा अब हामी अब नेपालमा भनौँ न, अमेरिकाको लागि त अब होला त्यो चन्द्रमामा बस्ती बसाल्ने भन्ने कुरा होइन, तर हाम्रो नेपालको लागि दुई चारजना मान्छे अब उसमा चाहिँ घडेरी किनेर चाहिँ उ गर्ने चन्द्रमा भनियो भने त्यो चाहिँ सङ्गठन मिल्दैन, यथार्थता हुनु पऱ्यो नि त लक्ष्य। अनि स्वीकार्यता, स्वीकार्यता भनेको त्यो एक्सेप्टेन्स भनेको त्यसलाई चाहिँ स्वीकार, सबैले स्वीकार गरे पनि हुनुपर्छ। सङ्गठन भनिसकेपछि त्यो सङ्गठन चाहिँ अस्वीकार्य अरूले मानेको पनि हुनुपर्छ क्या। बाहिरका मान्छेहरूले पनि त्यसलाई चाहिँ स्वीकार्य हुनुपर्छ। समयबद्ध र बोधगम्य भनेको बुझ्न सकिने, त्यसलाई चाहिँ बुझ्न सकिने, देख्न सकिने यस्तो खालको हुनुपर्छ भन्ने कुराहरू हो। सङ्गठनात्मक कार्यका लागि कामको वर्गीकरण, विभागीकरण, संरचना निर्माण, समन्वय र साधन स्रोतको बाँडफाँडको आवश्यकता पर्छ। सङ्गठनात्मक कार्यका लागि के के चाहियो, मैले केही कुरा दोहोरिन्छ है तपाईँहरूलाई, यहाँ चाहिँ कुराहरू धेरै छैन, खालि यसलाई चाहिँ अब इक्जामको दृष्टिकोणले अलिकति डिटेलमा बनाउनु खोजिएको हो। एउटै हो कुरा, कामको वर्गीकरण, विभागीकरण। कामको वर्गीकरण भने तपाईँहरू बुझिहाल्नुहुन्छ। काम प्रत्येक व्यक्तिका अलग अलग काम हुन्छन्, त्यहाँ काम बाँडिएको हुन्छ। जस्तै सरकारी एउटा घरमा पनि परिवारमा पनि तपाईँले हेर्नु भने प्रत्येकका काम फरक फरक हुन्छन्। जस्तै अफिसमा पनि प्रत्येकका नेतृत्वले एउटा काम गर्ला, अनि अर्को शाखाले खरदारले अर्को गर्ला, सुब्बाले अर्को गर्ला, होइन, अधिकृतले अर्को गर्ला, कार्यालय सहयोगीले अर्को काम गर्ला। यी विभिन्न कामहरू वर्गीकरण गरिएको हुन्छ। विभागीयकरण भनेको निश्चित काम गर्नेहरूलाई त्यहाँ समूह बनाइएको हुन्छ क्या। जस्तै शाखाहरू हुन्छ नि, शाखा यसले डिपार्टमेन्टलाइजेसन भन्छ यसलाई। त्यो भनेको कस्तो भन्दा कामको समूहकरण गरिया हुन्छ क्या। कामलाई निश्चित काम एक्लै त गर्न सक्दैन त्यहाँ काम, निश्चित काम जस्तै मार्केटिङको काम भन्यो भने त्यो विभागीकरण, मार्केट विभाग होइन, अनि अर्को चाहिँ प्रोडक्सन विभाग, उत्पादन गर्ने विभाग, यस्तो खालको डिपार्ट डिपार्ट छुट्याइएको हुन्छ त्यहाँ। अनि संरचना निर्माण होइन, संरचना निर्माण भनेको मैले धेरै पटक भने संरचना यो लजिकल फ्रेमवर्क बनाउने कुरा। समन्वय र साधन स्रोत, समन्वय भनेको एकअर्कालाई चाहिँ सल्लाह गरेर काम गर्नेलाई समन्वय भनिन्छ। र साधन स्रोतको बाँडफाँड गरिएको हुन्छ। साधन स्रोत भनेको अब बजेट चाहियो, अब बजेट पनि अब एकै ठाउँमा एकैजनालाई सबैलाई कसलाई भाग लगाइएको हुन्छ त्यहाँ। ल फलानु मान्छेलाई यति, फलानु मान्छेलाई यति, फलानु मान्छेलाई यति रकम, यो कार्यक्रम गर्नलाई यसरी गर्ने भनेर त्यहाँ साधन स्रोत अथवा जनशक्तिको कुराहरू पनि आउँछ, भौतिक स्रोत साधन पनि आउँछ, मानवीय स्रोत साधन पनि आउँछ, यसमा चाहिँ वित्तीय स्रोत साधन पनि आउँछ। यी कुराहरूको पनि बाँडफाँड गरिएको हुन्छ भन्ने कुरा हो यो। अब अर्को सर्टकटमा अझ तपाईँहरूलाई चाहिँ सहज सहज ढङ्गले यसलाई चाहिँ व्याख्या गर्नु पर्यो भने अथवा सङ्गठनका विशेषताहरू लेख्नु पर्यो भने यो कुराहरू यो तरिकाले पनि लेख्न सकिन्छ है। यो संरचना र प्रक्रिया दुवै हो, किनभने यो संरचना पनि हो, प्रक्रिया पनि हो। संरचना भनेको यहाँ चाहिँ नेतृत्व हुन्छ, त्यसपछि गएर विभिन्न किसिमका कार्य वर्गीकरण गरिएको, कार्य विभाजन गरिएको हुन्छ, विभिन्न चाहिँ डिपार्टमेन्टलाइजेसन अथवा विभागीयकरण गरिएको हुन्छ, एकअर्कामा संरचनाको व्यवस्था गरिएको हुन्छ, एकअर्काको चाहिँ सम्बन्धका कुराहरू, सञ्चार प्रणालीको कुराहरूलाई चाहिँ त्यहाँ व्यवस्थित गरिएको हुन्छ। त्यसकारण त्यो लजिकल फ्रेमवर्कमा रहेको हुन्छ, त्यसकारण यो संरचना हो। प्रक्रिया भनेको यो प्रोसेस पनि हो है। यसले चाहिँ एउटा निश्चित उद्देश्य पुरा गर्नको लागि त्यहाँ विभिन्न किसिमका मान्छेहरूका बिचमा काम गरेर साझा प्रयत्न गरेर उनीहरूले एउटा चाहिँ लक्ष्य पुरा गरिरहेका हुन्छन्, त्यस कारणले यो चाहिँ प्रक्रिया हो। यो सामूहिक लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छ। हेर्नुहोस् है, यो सिङ्गल लक्ष्य हुँदैन, त्यहाँ कुनै एउटा व्यक्तिगत लक्ष्य पनि हुन्छन् हुन त, तर चाहिँ सङ्गठन भनिसकेपछि त्यसको सामूहिक लक्ष्य हो क्या। व्यक्तिगत लक्ष्य त अब सङ्गठनमा चाहिँ कुनै व्यक्तिले आफ्नो क्यारियर विकास गर्ने, जस्तै अब भनौँ न निजामती सेवामा तपाईँहरू सरकारी जागिरमा प्रवेश गर्ने भनेको त्यो चाहिँ व्यक्तिगत हिसाबले व्यक्तिगत लक्ष्य पनि हो है। व्यक्तिगत लक्ष्य अब आफ्नो क्यारियर विकास गर्ने, वृत्ति विकास गर्ने पनि हो, तर त्यहाँ सामूहिक लक्ष्य हुन्छ क्या। सामूहिक लक्ष्य भने सबैको लक्ष्य के हो त? वृत्ति विकास गर्ने हो। तर सङ्गठन, प्रत्येक सङ्गठनको कुनै एउटा पालिका होस् अथवा प्रदेश कार्यालय होस् अथवा सरकार, सङ्घीय सरकारको कुनै कार्यालय होस्, त्यसमा त्यसको के हुन्छ त भन्दाखेरि निश्चित लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छ त्यो है। सामूहिक लक्ष्य हुन्छ त्यहाँ, सिङ्गल व्यक्तिगत लक्ष्य हुँदैन, कुनै एउटा व्यक्तिले गरेर हुने हुँदैन, त्यहाँ सबैले लक्ष्य प्राप्तिमा एकीकृत हुनुपर्छ भन्ने कुरा। यो व्यक्तिहरूको सहयोगी समूह पनि हो। व्यक्तिहरूको सहयोगी भनेको प्रत्येक व्यक्तिको सहयोगी समूह पनि हो। यसमा कानुनी र नीतिगत संरचनाहरू हुन्छन्। यो कानुन र नीतिगत संरचना भएन भने अथवा कानुनले नीतिगत रूपमा, नीतिगत भनेको के गर्ने के नगर्ने भन्ने कुरालाई नीतिगत भन्छ है। जस्तै अब भनौँ न के गर्ने के नगर्ने भनिएको हुन्छ त्यहाँ। सङ्गठन भइसकेपछि के गर्ने के नगर्ने भनेर त्यहाँ छुट्याइएको हुन्छ, यो गर्ने यो नगर्ने। सङ्गठन भइसकेपछि के गर्ने, अब त्यहाँ चाहिँ सङ्गठनको कार्य सम्पादनलाई चाहिँ प्रभावकारी बनाउने, स्रोत साधनको मितव्ययी रूपमा परिचालन गर्ने, त्यसपछि गएर चाहिँ सङ्गठनमा चाहिँ सञ्चार प्रणाली व्यवस्थित गर्ने, कार्य सम्पादनलाई नतिजामुखी बनाउने, यो भने होला। अथवा नगर्ने भनेर के भनिया हुन्छ त्यहाँ? नगर्ने भनेको त्यहाँ चाहिँ काममा ढिलासुस्ती नगर्ने, स्रोत साधनको दुरुपयोग नगर्ने, कार्य भनौँ न त्यसमा चाहिँ सङ्गठनको आचार संहिता विपरीतको कामहरू नगर्ने होइन, सामूहिक लक्ष्यलाई केन्द्रित हुने, यस भन्दा बाहेक नजाने भन्ने यस्ता खालका चाहिँ नीतिगत व्यवस्थाहरू गरिएका हुन्छन् त्यहाँ। कानुनी व्यवस्था र नीतिगत व्यवस्था भनेको त्यो हो, यो गर्ने यो नगर्ने भनेर लेखिएको हुन्छ। यो गर्यो भने चाहिँ यो काम गर्यो भने चाहिँ कारबाही के अरे गर्नुपर्ने काम गरेन, नगर्नुपर्ने काम गर्यो भने त्यो कारबाही र दण्ड सजायको पनि व्यवस्था गरिया हुन्छ त्यहाँ भन्न खोजेँ है यसले। त्यो व्यवस्था हुन्छ सङ्गठनमा। सङ्गठनमा कामको बाँडफाँड हुन्छ है, कामको बाँडफाँड पनि गरिएको हुन्छ। यो भौतिक, मानवीय तथा अन्य साधनको संयोजन पनि हो। मैले माथि पनि भने यो तिनवटा साधन विशेष गरी भौतिक, मानवीय र अन्य साधन। अन्य साधन यहाँ भौतिक साधन भनेको घर, जग्गा होइन, त्यसपछि गाडी, मोटर, घोडा, यी कुराहरू होइन भौतिक साधन भए। मानवीय साधन भनेको त्यहाँ मान्छेहरू हुन्छन्, जनशक्तिहरू हुन्छन्, ती मानवीय साधनहरू भए। तथा अन्य साधन भनेको अब यसमा चाहिँ यो चाहिँ अन्य साधन भनेको यो वित्तीय साधनलाई भन्न खोजे अहिले, रकम, कलम होइन, पैसाको कुराहरू, यो कुराहरू त्यहाँ हुन्छ। यी कुराहरू यो साधनको रूपमा पनि त्यहाँ संयोजन गरिएको हुन्छ। यसमा गतिशीलता र परिवर्तनशीलता हुन्छ। मैले माथि पनि भने यो चाहिँ डाइनामिजम हुन्छ। यसमा डाइनामिजम भनेको कस्तो भन्दा सङ्गठन भनेको एउटा चाहिँ निरन्तर त्यो चाहिँ चलायमान हुन्छ क्या, एकै नासको हुँदैन, त्यहाँ चलायमान हुन्छ। कहिले चाहिँ तपाईँको चाहिँ सङ्गठनमा द्वन्द्व हुन्छ, त्यहाँ परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ भनौँ न त्यसको चाहिँ कर्मचारी रिक्त हुन सक्छन् अथवा चाहिँ भर्ना गरिएको हुनसक्छ, काममा चाहिँ कहिले कसलाई कहिले कसलाई तोकिएको हुनसक्छ, सरुवा हुनसक्छ, आन्तरिक रूपमा बढुवा हुनसक्छ होइन, रिक्तता हुनसक्छ, आन्तरिक रूपमा झगडाहरू पर्न सक्छ। यो भएर यो त्यहाँ गतिशीलता हुन्छ र परिवर्तनशीलता हुन्छ। सङ्गठन भनेको एकै सधैँभरि एकै किसिमले अथवा एउटै प्रकृतिले अगाडि बढ्दैन, त्यसमा परिवर्तन हुन्छ। हिजो जस्तै तपाईँले हेर्नुभयो भने पञ्चायतकालको सरकारका सङ्गठन हेर्नुहोस्, बहुदलकालका सरकारका सङ्गठन हेर्नुहोस्, अब अहिले चाहिँ गणतन्त्रकालका हेर्नुहोस्, अब यहाँभन्दा पछि चाहिँ कस्ता सङ्गठन हुने परिवर्तनशील हुन्छन् क्या। अब यही पनि अब यो परिवर्तनशीलता भनेको कस्तो भन्दा यो सङ्गठन मानौँ यसलाई एउटा हामीले पढिराखेको कुरालाई एउटा सङ्गठनको रूपमा हामीले लियौँ भने यो सङ्गठन हिजो कस्तो थियो, एउटा चाहिँ कुनै भनौँ न कुनै इन्स्टिच्युटमा गएर त्यहाँ चाहिँ बेन्चमा बसेर अगाडि चाहिँ तपाईँको एउटा चक डस्टर अथवा चाहिँ त्यो मार्कर र तपाईँको चाहिँ डस्टर समातेर अगाडितिर चाहिँ टक्क बोर्डमा लेखेर अनि तपाईँहरूले चाहिँ त्यसरी चाहिँ पढ्नुपर्ने त्यस्तो थियो। अहिले अब तपाईँहरू आफ्नो घरमा बस्नु भएको छ, त्यहाँ भनौँ न मजाले कोही पल्टिनु भयो होला, कोही मोबाइलमा यसो हेर्नु भयो होला होइन, अब आफ्नो तरिकाले हेरिरहेको छ नि त। यो पनि एउटा सङ्गठन भयो नि त, यो नयाँ सङ्गठन भयो कि परिवर्तन भयो नि त, यो सङ्गठनमा परिवर्तन भयो। यस्तो खालको परिवर्तनशीलता हुन्छ। यो हरेक क्षेत्रमा हुन्छ है, सरकारी क्षेत्रमा पनि हुन्छ अथवा चाहिँ अरू अरू जुनसुकै सङ्गठनमा पनि परिवर्तनशीलता हुन्छ। यो एक मानवीय सम्बन्ध हो र मानवीय सम्बन्ध हो यो चाहिँ भनेको अरू केही पनि होइन, यो मानवीय सम्बन्ध हो। सङ्गठन भनेको सबैभन्दा कोर कुरा होइन रहेछ है, मानवीय सम्बन्ध मात्रै हो। चाहे परिवार होस्, चाहे कुनै समाजको कुनै सङ्गठन होस्, चाहे सरकारको कुनै अङ्ग निकाय होस्, चाहे चाहिँ तपाईँको चाहिँ जेसुकै होस् होइन, यो चाहिँ एउटा मानवीय सम्बन्ध हो। यो खुल्ला प्रणाली हो, यो वातावरणबाट प्रभावित हुन्छ। हेर्नुहोस् है, यो ओपन प्रणाली हो, किनभने यो सङ्गठन भनेको देखिन्छ क्या। जस्तै फलानु ठाउँमा सङ्गठन छ भन्ने कुरा बाहिर देखिया हुन्छ, यो नदेखिएको फेरि नदेखिएको पनि हुन्छ है, हुन चाहिँ नदेखिएको हुन्छ भन्ने कुरा हुँदैन भन्ने कुरा होइन, त्यो नदेखिएको सङ्गठन सङ्गठनको रूपमा रहन्न क्या, त्यहाँ त्यो देखिएकै हुन्छ, त्यसले काम गर्न सक्दैन, नदेखिएको खुल्ला बन्दले काम गर्न सक्दैन, त्यो भनौँ न त्यसले देखिनै पर्छ। जस्तै अब एउटा चोरहरूको सङ्गठन छ भने चोरहरूको सङ्गठन पनि कुनै बेला त देखिन्छ नि त। अब चोर्यो भने भनौँ न तस्कर गर्यो होइन, तस्करीहरू गर्ने त्यस्तै यस्तो खालको पनि मान्छेहरूको सङ्गठन छ भने तिनीहरू एउटा पक्रियो भने त्यो सङ्गठन पुरा वारवार्ती सबै आउँछ क्या, त्यसमा सबै मान्छे एकैचोटि पक्रिन सकिन्छ। त्यही भएर त्यो सङ्गठन थाहा हुन्छ, त्यसमा यो खुल्ला प्रणाली हो, वातावरणबाट प्रभावित हुन्छ भन्ने कुरा हो होइन। यो तपाईँको क्वेसन के हो, अभौतिक साधन भनेका के के हुन् सर भन्नुभएको छ। अब अभौतिक साधन भनेका चाहिँ तपाईँको चाहिँ यो चाहिँ भौतिक साधन भनेका चाहिँ यो कुर्ची टेबलदेखि लिएर सङ्गठनमा जे जे तपाईँको देखिने चिजहरू हुन्छन् ती सबै भौतिक हुन्। अभौतिक भनेका चाहिँ तपाईँको नदेखिने अदृश्य किसिमका चाहिँ साधन अभौतिक हुन् है। त्यहाँ भनेको चाहिँ अब भनौँ न मान्छेका चाहिँ दया, माया, करुणा होइन, स्नेह, मूल्य, मान्यता यी फरक फरक हुन्छन् के, यी पनि एउटा चाहिँ कल्चर हुन्छ, त्यहाँ एउटा संस्कृति हुन्छ। यो चाहिँ अभौतिक साधन हुन्छ। सर भोलि पढाइ हुने विषयको आजै जानकारी दिनुभयो भने अध्ययन गरेर प्रश्न बनाउन सहज होला। ल ठिक छ, यो चाहिँ तपाईँको यो अब रेगुलर जान्छ क्या, यो सङ्गठन भन्नेबाट सुरुवात भएको छ। तपाईँले सिलेबस हेर्नुहोस्, यो सिलेबस अनुसार जान्छ। यो मैले अहिले क्वेसनको कुरा गरेँ है, यो डाइरेक्ट क्वेसन पठाउनु भएको छ हाम्रो सुमन भट्टराई र मोहन कठायतले, उहाँहरूको चाहिँ क्वेसनको उत्तर दिएको मैले है। यो अब अर्कोतिर जाउँ है। सङ्गठनको लक्ष्य, अब सङ्गठनको लक्ष्य के हो त? यो इनकेस भन्नाले कोर्यो है, यो मेटिहाल्नु त इरेजरले। सङ्गठनको लक्ष्य के हो त भन्यो भने वास्तवमा यसको लक्ष्य भनेको मार्गदर्शन तथा निर्देशन गर्ने हो। कसलाई गर्ने? त्यहाँका सङ्गठनका सदस्यहरूलाई गर्ने। तपाईँले एउटा परिवार सम्झिनुहोस् न, परिवार सम्झिनुहोस्, त्यसमा मार्गदर्शन गर्ने, निर्देशन गर्ने। सङ्गठन किन चाहियो भन्दाखेरि मार्गदर्शन गर्ने। त्यहाँ अब मार्गदर्शन गरिएको हुन्छ होइन, परिवारको मेन मान्छेले मार्गदर्शन गर्छ, निर्देशन गर्छ, यो काम भएन, यो काम गर, यो यसो गर, उसो गर भनेर भनिरहेको हुन्छ। यो कुराहरू हुन्छ। यसो योजना बनाउन सहयोग गर्ने। सङ्गठन भएन भने योजनै बन्दैन। यो कसले कोर्यो? यो पिङ्की भन्नेले कोर्या छ, पिङ्केश भन्नेले। यसमा चाहिँ यो मेटिहाल्नु त यो ल। मार्गदर्शन तथा निर्देशन प्रदान गर्ने कुराहरू हो। योजना बनाउन सहयोग गर्ने भनेको योजना प्लानिङ, योजना भने बुझ्नुहुन्छ नि त। योजना भनेको चाहिँ कुन काम कहिले गर्ने, कसरी गर्ने, कति स्रोत साधनबाट गर्ने र त्यसबाट के प्राप्त गर्ने भनेर अग्रिम रूपमा चाहिँ बनाइएको एउटा चाहिँ पूर्वानुमान को खाका नै वास्तवमा योजना हो। त्यो योजना बनाउनु पनि यो सङ्गठन चाहिन्छ कि। सङ्गठन भएन भने त्यो योजना बनाउने, सङ्गठनको लक्ष्य त्यो योजना बनाउने पनि हो। उत्प्रेरणा प्रदान, अब सङ्गठन भयो भने उत्प्रेरणा हुन्छ। हेर्नुहोस्, उत्प्रेरणा भनेको सङ्गठनमा अब एउटा व्यक्तिले अर्को व्यक्तिलाई उत्प्रेरित गर्छ र सङ्गठन भयो भने ती व्यक्तिहरूलाई विभिन्न किसिमका मौद्रिक गैर मौद्रिक सुविधाहरू दिएर तपाईँको चाहिँ त्यसलाई चाहिँ उत्प्रेरणा प्रदान गर्छ। अनि सफलताको आधार पनि हो यो सङ्गठन भनेको सफलताको आधार हो। के हो त भन्दाखेरि यसको लक्ष्य भनेको सफलता प्राप्त गर्ने हो है। सफलता भनेको सक्सेस अथवा सक्सेस भनेको आफ्नो चाहिँ चाहेको कुरा प्राप्त गर्नुलाई सफलता भनिन्छ कि, त्यो चाहिँ प्राप्त गर्ने सङ्गठनले त्यो गर्छ। साधनको सदुपयोग गर्ने, साधनको सदुपयोग भनेको अब त्यसमा चाहिँ मैले अघि भने त्यसमा चाहिँ के अरे भौतिक साधनहरू हुनसक्छ, वित्तीय साधनहरू हुनसक्छ, मानवीय साधनहरू हुनसक्छ। त्यसको सदुपयोग गर्ने, त्यसको दुरुपयोग नगरेर त्यसलाई चाहिँ अप्टिमम अथवा चाहिँ त्यसको अधिकतम उपयोग गर्नु पनि यसको चाहिँ लक्ष्य हो। वैधता सिर्जना गर्ने, वैधता सिर्जना गर्ने भनेको तपाईँको के हो भन्दाखेरि त्यसलाई चाहिँ लेजिटिमेसी, वैधता भनेको विश्वास हो कि, विश्वास भनेको अरूले मान्ने के, अरूले मानिदिएको, सबैले मानिदिएको अवस्थालाई वैधता भन्छ क्या, लेजिटिमेसी भन्छ इङ्ग्लिसमा। यो चाहिँ सिर्जना गर्ने पनि हो सङ्गठनको। अब हामी अर्कोतिर जान्छौँ, सङ्गठनको स्वरूपहरू भनेको छ तपाईँको उसमा। ए सरी है, यो यसमा एउटा छुटेछ। अब यो तपाईँहरूको सिलेबसमै भएको चिज हो, सङ्गठन निर्माणका आधारहरू भन्छ। अब सङ्गठन निर्माणका आधारहरू यो सिलेबसमै छ, यसलाई चाहिँ पुरै स्ट्यान्ड बनाएर बस्नुपर्छ। सङ्गठन निर्माणका लुथर गुलिकले चारवटा आधार भनेको थियो सुरुमा होइन, कुन कुन तपाईँहरूलाई थाहै छ यो होइन, उद्देश्य, प्रक्रिया, व्यक्ति र स्थान, यो चारवटा चाहिँ 4P भन्छ क्या, पर्पोज, प्रोसेस, पिपल र प्लेस। यो चारवटा लाई चाहिँ सङ्गठनका निर्माणका मेन आधार हुन् भनेर लुथर गुलिकले तपाईँको आजभन्दा 100 वर्ष अगाडि उसले चाहिँ भनेको हो है। अब त्यसको साथसाथै यो अरू आधारहरू पनि छन् यसका। अब यी आधारहरू प्रत्येक तपाईँहरूलाई म अलिअलि बुझाउँछु। अब उद्देश्य भनेको के हो भन्दाखेरि सङ्गठन निर्माणको आधार भनेको उद्देश्य बिना कुनै पनि सङ्गठन बन्दैन। पहिला त्यसको उद्देश्य हुन्छ एउटा। उद्देश्य भनेको जस्तै उदाहरणको लागि गरिबी निवारण गर्ने होला, अथवा लोकसेवाको जाँच लिने होला, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायको भ्रष्टाचारीहरूलाई अनुसन्धान गर्ने होला, अथवा अडिट गर्ने, मलेप्रो जस्तो अडिट गर्ने होला, अथवा चाहिँ तपाईँको के होला, गाउँ काठमाडौँ महानगरपालिका जस्तो होइन, काठमाडौँ महानगरपालिका जस्तो एउटा नगरवासीहरूको विकास गर्ने होला। यस्तो खालको केही न केही उद्देश्य हुन्छ कि हरेक सङ्गठनको कुनै न कुनै उद्देश्य हुन्छ। त्यो उद्देश्य पहिला तय गरेपछि अनि सङ्गठन बन्छ क्या। के गर्ने भनेर यो गर्ने भनेर, जस्तै उदाहरणको लागि अब भनौँ न प्रशासन सुधार गर्ने भनेर सरकारले चाहिँ उ गर्यो भने, जस्तै अब स्कुल कलेज स्थापना गर्ने भनौँ न, अब कलेज स्थापना गर्ने पनि एउटा कलेज पनि एउटा सङ्गठन हो। त्यसमा के हुन्छ, तपाईँको उद्देश्य के राखेको हुन्छ, त्यसले अब यदि नाफा कमाउने होला होइन, कलेजमा अब नाफै कमाउने हो आखिर, त्यो भएर कलेज बोर्डिङ स्कुलहरू कलेजहरू स्थापना गर्छ। अनि त्यसपछि त्यो उद्देश्य हुन्छ क्या, एउटा उद्देश्य भनेको त्यो भयो। अब प्रोसेस भनेको के हो भन्दाखेरि प्रक्रिया, प्रक्रिया भनेको के के गर्ने, त्यसको लजिकल तपाईँको चाहिँ कार्य, लजिकल कार्यलाई त्यसको चाहिँ लजिकल कार्यको चरणलाई, कार्यचरणलाई प्रक्रिया भन्छ क्या। उदाहरणको लागि अब त्यसमा चाहिँ मान्छेहरूलाई कसरी भर्ना गर्ने, जनशक्तिलाई कसरी भर्ना गर्ने, वित्तीय स्रोत साधनहरूलाई कसरी गर्ने, त्यसले उत्पादन के हो, आफ्नो उद्देश्य पुरा गर्नको लागि के के प्रक्रिया र चरणहरू पार गर्नुपर्छ त। उदाहरणको लागि अब भनौँ न कलेज हो भने कलेज खोल्ने उद्देश्य राखियो र त्यसको प्रोसेस के त भन्दाखेरि कलेजमा अब तपाईँको चाहिँ पहिला सुरुमा अब जग्गा लिने होला, त्यसपछि गएर जग्गा लिइसकेपछि त्यसको चाहिँ घर बनाउने होला, घर बनाइसकेपछि त्यसमा चाहिँ अब मास्टरहरू टिचरहरू नियुक्ति गर्ने होला है, टिचर नियुक्ति गरिसकेपछि त्यहाँ चाहिँ विज्ञापन गर्ने होला, विज्ञापन गरिसकेपछि त्यसको प्रक्रिया विज्ञापन गर्दाखेरि कति दिनको सूचना दिने, त्यसपछि विज्ञापन गर्दाखेरि मान्छेहरू त्यहाँ आइसकेपछि विद्यार्थीहरूलाई चाहिँ छनौट गर्ने, उनीहरूलाई फिस कति लिने, अनि फिस लिइसकेपछि तिनीहरूको चाहिँ कति कतिमा त्यसको चाहिँ पढाइको शैक्षिक सत्रसँग कसरी मिलान गर्ने, जाँचहरू कसरी लिने, अनि लास्टमा ग्रेजुएट कसरी बनाएर बाहिर पठाउने भन्ने खालको एउटा प्रोसेस हुन्छ नि त। हो, त्यो प्रोसेसलाई प्रक्रिया भन्छ। हो, यस्तो खालको लजिकल प्रोसेस बिना फेरि सङ्गठन निर्माण हुँदैन। अर्को व्यक्ति, व्यक्ति भनेको छ, व्यक्ति त अब यो व्यक्तिको कुरा त अब पुरै नगरौँ होइन, व्यक्ति त अनिवार्य चाहियो के, अनिवार्य चाहियो सङ्गठनमा। व्यक्ति बिना, यो व्यक्ति भन्ने भएछ, यसलाई व्यक्ति हो है, यो मिलाउनु होला है। यो व्यक्ति त अब भइ नै हाल्यो, मान्छे हो व्यक्ति भनेको। अब स्थान, स्थान भनेको स्थान बिना सङ्गठन हुँदैन है। फेरि सङ्गठन कहाँ खडा गर्ने भन्यो भने एक फलाना ठाउँमा गर्ने भन्ने हुनु पऱ्यो क्या। ललितपुरमा गर्ने भन्यो भने ललितपुरमै हुने भयो है। अब काठमाडौँ भन्यो भने काठमाडौँ, बानेश्वर चोकमा गर्ने भन्यो भने बानेश्वर चोकमै हुने भयो। स्थान बिना हुँदैन क्या। अब भनौँ न यो सङ्गठन भन्यो भने कहाँ छ भन्ने कुरा त्यो अटोमेटिक आउँछ क्या। स्थान भनेको त्यसको जग्गा कहाँ छ, त्यो ठाउँ कहाँ छ क्या। ठाउँ चाहिँ अनिवार्य हुन्छ, त्यो ठाउँ पनि एउटा आधार हो सङ्गठन निर्माणको। अर्को छ नियन्त्रणको सीमा है। नियन्त्रणको सीमा भनेको तपाईँको चाहिँ त्यहाँ चाहिँ सङ्गठनमा कस्तो हुन्छ भन्दाखेरि एउटा नेतृत्व हुन्छ, हरेक सङ्गठनमा नेता हुन्छ अथवा नेतृत्व भन्छ त्यसलाई, नेतृत्व हुन्छ, एउटा मेन मान्छे हुन्छ। अनि त्यो मेन मान्छेको साथसाथै अरू त्यसका फलोवरहरू हुन्छन् त्यहाँ। फलोवरहरू भनेका उसको चाहिँ कार्यकर्ताहरू हुन्छन् अथवा चाहिँ काम गर्ने मान्छेहरू हुन सक्छन्, कर्मचारी भन्नु सक्नुहुन्छ तपाईँ, ती हुन सक्छन्। जस्तै उदाहरणको लागि एउटा उसमा भनौँ न कलेजकै कुरा गर्ने हो भने कलेजमा एउटा प्रिन्सिपल होला होइन, अनि त्यो प्रिन्सिपल पछि अनि अरू अरू होला, अनि यस्तो खालको चाहिँ त्यहाँ हुन्छ। अनि त्यसले चाहिँ त्यो आफ्ना कर्मचारीहरूलाई कति नियन्त्रण गर्न सक्छ त एकजनाले, त्यहाँ विभिन्न किसिमका चाहिँ स्ट्रक्चर हुन्छन्, एकजना व्यक्तिले अरू कतिजना मान्छेलाई नियन्त्रण गर्न सक्छ, त्यो कुराहरूको सीमा पनि निर्धारण गरिएको हुनुपर्छ त्यहाँ। किनभने नियन्त्रण बिना त त्यहाँ चल्दैन, मान्छेहरू यताउता भाग्लान्, अर्को होला, अर्को दुनियाँ दिवाना धेरै कुराहरू हुनसक्छ। त्यस कारण त्यो नियन्त्रणको सीमा हुनुपर्छ भन्ने कुराहरू यो सङ्गठनको आधारभित्र पर्छ। समन्वयको अवस्था भन्छ यो। समन्वयको अवस्था भनेको एक मान्छेले काम गर्दाखेरि अर्को सङ्गठनको एउटा सदस्यले काम गर्दाखेरि अर्को सदस्यसँग सहकार्य गर्ने अथवा चाहिँ सल्लाह गरेर म यो गर्दैछु है भनेर त्यसरी चाहिँ र तपाईँले यो काम नगर्नु होला, मैले यो गरिरहेको छु तपाईँले भनेर त्यसरी काममा ओभरल्यापिङ नहोस् अथवा दोहोरोपना नपरोस् भनेर गरिने कामलाई समन्वय भनिन्छ क्या। त्यो समन्वयको अवस्था पनि त्यो एउटा आधार हो। आदेशको एकात्मकता भन्छ यो। आदेशको एकात्मकता भनेको कर्मचारीलाई अब नेतृत्वले आदेश दिनुपर्ने हुन्छ त्यहाँ होइन, आदेश दिनुपर्ने हुन्छ। तर अब कस्तो हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ भनौँ न एउटा प्रिन्सिपल छ, अनि अर्को भाइस प्रिन्सिपल छ, अर्को चाहिँ तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष होला, अनि अर्को चाहिँ अलिक वरिष्ठ तपाईँको ऊ होला। अब तिनले अब प्रत्येक एउटा मान्छेलाई सबैले आदेश दियो भने के हुन्छ त्यहाँ आदेशको गोलमाल हुन्छ। त्यस कारण आदेशको एकात्मकता हुन्छ। एउटा मात्रै एकपटकमा एउटा कर्मचारीले अथवा एउटा सङ्गठनको सदस्यले एउटा मात्रै आदेश मान्न सक्छ। ल मानौ एउटा बच्चालाई घरमा एउटा बच्चालाई बाउले एउटा आदेश दियो, आमाले अर्को आदेश दियो भने त्यो बच्चाले के गर्छ? काम गर्छ? गर्दैन। हो, अफिसमा अथवा सङ्गठनमा पनि, अब परिवार पनि एउटा सङ्गठन भएको हुनाले मैले उदाहरण दिएको, र त्यसमा पनि के हुन्छ, आदेशको एकात्मकता हुनुपर्छ। आदेशको बहुलता भयो भने त्यो चाहिँ त्यो स्पष्ट तोकिएको हुनुपर्छ। बहुल आदेशहरू, धेरै आदेश एकैपटकमा आउने भयो भने त्यसले चाहिँ सङ्गठन त्यो चाहिँ निर्माण हुन सक्दैन, त्यो पनि क्लियर हुनुपर्छ भन्ने कुरा हो। पद सोपानको व्यवस्था। अब यो पद सोपानको व्यवस्था भनेको कस्तो भन्दाखेरि त्यहाँ चाहिँ विभिन्न कामको चाहिँ प्रकृति अनुसारका चाहिँ तहहरू रहेका हुन्छन् त्यहाँ है। कामको प्रकृति अनुसार काम फरक फरक ढङ्गको हुन्छ सङ्गठनमा। कुनै एउटा बौद्धिक काम हुनसक्छ त्यहाँ होइन, बौद्धिक काम भनेको दिमाग लगाउनु पर्ने, पुरा दिमाग सोचेर पुरा गर्नुपर्ने हुनसक्छ कुनै काम। कुनै काम भनेको पुरा बल, शारीरिक बल लगाउनु पर्ने हुनसक्छ। हो, यस्तो खालका काम गर्ने मान्छेहरूको त्यहाँ चाहिँ एउटा चाहिँ श्रृङ्खला बनाइएको हुन्छ, त्यसलाई चाहिँ पद सोपान भन्छ। उदाहरणको लागि अब सरकारी सङ्गठनमा त्यहाँ चाहिँ भनौँ न कार्यालय सहयोगीदेखि लिएर त्यसपछि गएर चाहिँ खरिदार होइन, त्यसपछि गएर चाहिँ विभिन्न तह छन् नि त, पाँचौँ तह, चौथो तह होइन, छैटौँ तह, सातौँ तह, यस्तो खालको तह छ नि। हो, त्यो तहदेखि लिएर अब खरदार, सुब्बा होइन, अधिकृत, उपसचिव, सहसचिव र सचिव, हो यस्ता खालका चाहिँ सोपानिक श्रृङ्खला जुन बनाइएको हुन्छ, यो पनि सङ्गठन निर्माणको आधार हो।
प्रविधिको प्रयोग। अब प्रविधि भनेको टेक्नोलोजी, टेक्नोलोजीको पनि त्यहाँ प्रयोग गरिएको हुनसक्छ, के अरे गर्नु प्रयोग गरिएको हुनुपर्छ सङ्गठनमा। आधुनिक सङ्गठनको कुराहरू गर्दाखेरि प्रविधि भनेको टेक्नोलोजी भइहाल्यो। टेक्नोलोजी भनेको कुनै काम जुन प्रक्रिया हुन्छ नि काम गर्ने, त्यो प्रक्रियामा आधुनिक विधिको चाहिँ प्रयोग गरियो भने त्यसलाई टेक्नोलोजी भन्छ क्या। अब जस्तै सूचना प्रविधिको कुरा होला, कम्प्युटरको कुराहरू होला होइन, इन्टरनेटको कुराहरू होला, यी कुराहरूको प्रविधिको प्रयोग पनि त्यहाँ गरिएको हुन्छ, स्पष्ट हुन्छ, त्यो पनि एउटा आधार हो। अनि नेतृत्व भनेको अब त्यसलाई हाँक्ने, त्यसको मेन मान्छे, त्यसलाई दिशानिर्देश गर्ने, त्यसलाई चाहिँ मार्गदर्शन गर्ने होइन, त्यस्तो व्यक्तिलाई नेतृत्व भनिन्छ है। त्यो नेतृत्व पनि सङ्गठनमा, सङ्गठन निर्माणको आधार हो। नेतृत्व बिना कुनै पनि सङ्गठन हुँदैन, चाहे त्यो घर परिवार होस्, चाहे त्यो तपाईँको चाहिँ जुनसुकै सङ्गठन होस्, त्यहाँ एउटा नेता हुन्छ क्या, त्यो हुन्छ। अनि स्रोत साधनको कुराहरू छ। स्रोत साधन भनेको मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत। यो चाहिँ स्रोत र साधन भनेको कच्चा पदार्थ हो क्या। अब जे उद्देश्य हो त्यो उद्देश्य पुरा गर्नको लागि त्यहाँ कच्चा पदार्थ चाहिन्छ क्या। कच्चा पदार्थ भनेको अब त्यसलाई चाहिँ कच्चा पदार्थ भन्दा नि अब मान्छेलाई त फेरि पक्का पदार्थ भन्नुपर्ने होला होइन। मान्छेदेखि लिएर त्यहाँ पैसादेखि लिएर त्यहाँ अरू चाहिँ गाडी मोटरदेखि लिएर होइन, त्यसपछि गएर तपाईँको चाहिँ जग्गाहरू, कुर्सी टेबलदेखि लिएर जे जे कुराहरू छन् ती स्रोत साधन तिनको पनि त्यहाँ आवश्यक हुन्छ। त्यो साधन नभइकन सङ्गठन बन्दैन। संरचना भनेको मैले अघि भनिसकेँ, आवश्यकता, त्यहाँ आवश्यकता निड के हो त, त्यो कुराहरू पनि त्यहाँ स्पष्ट हुन्छ। त्यो सङ्गठनको लागि आवश्यकता के के हुन्थ्यो, त्यो आवश्यकता पनि त्यहाँ क्लियर गरिएको हुनुपर्छ क्या त्यो आधारमा। अनि भौतिक स्रोत साधन भनेको अब मैले भनिहालेँ, सन्धि सम्झौताप्रतिको प्रतिबद्धता भनेको छ। अब सन्धि, अब यो सरकारी सङ्गठनको हकमा राखिएको हो यो सन्धि सम्झौताप्रतिको प्रतिबद्धता भनेको सरकारले सङ्गठन बनाउँदाखेरि अब संविधान, अब सरकारका ऊहरू त यो तलका दुईटा लाइन भनेको सरकारी सङ्गठनका लाइन हुन् है, माथिका पनि हुन् हुन त, तर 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 माथिका सङ्गठन भनेको अरूमा पनि काम लाग्छन्, यो तर लास्टका दुई लाइन भनेको तपाईँको चाहिँ यो सरकारी सङ्गठनको लागि हो। यसमा चाहिँ जस्तै संवैधानिक, कानुनी र नीतिगत पक्ष, संविधानमा के भनेको छ होइन, अनि कानुनमा के भनेको छ, नीतिमा के भनेको छ, यो कुराहरू त्यहाँ त्यो आधारको रूपमा रहन्छ। अनि सन्धि सम्झौता नेपालले गरे अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरे हुनसक्छ, जस्तै वातावरणसँग सम्बन्धित गरे होला, भ्रष्टाचारसँग सम्बन्धित गरे होला होइन, नेपालको चाहिँ सुपुर्दगी सन्धि होला, अनि विभिन्न किसिमका चाहिँ यो विभिन्न किसिमका सन्धि सम्झौताहरू, प्रोटोकलहरू यी हुन्छन्। यी कुराहरू चाहिँ त्यहाँ चाहिँ यी आधारहरू हुन्, यी महत्त्वपूर्ण आधारहरू हुन्। तपाईँहरूले यी आधारहरूलाई याद गर्नुपर्ने हुन्छ। सर म भर्खर आइपुगेँ, यो कुन च्याप्टर होला भनेर हाम्रो सङ्गीता डाँगीले सोध्नु भएको छ होइन। अब यो चाहिँ च्याप्टर भनेको सङ्गठनको च्याप्टर हो, सुरुकै च्याप्टर हो है। अब अर्को सङ्गठनको लक्ष्य मैले भनिसकेँ तपाईँहरूलाई। अब सङ्गठनको स्वरूपतिर जाउँ। अब सामान्य रूपमा अब स्वरूप भनेको त्यसको कस्तो भन्दाखेरि त्यो एउटा त्यसको चाहिँ स्वरूप भनेको त्यसको रूप हो है, त्यसको देखिने रूपलाई स्वरूप भनिन्छ क्या। स्वरूप भनेको आफ्नै रूप हुन्छ, आफ्नै एउटा देखिने रूप हुन्छ नि। रूप भनेको उसको चाहिँ स्ट्रक्चरदेखि लिएर उसको बडी फिगर, जस्तै स्वरूप भनेको मान्छे कस्तो, मान्छेको स्वरूप भन्नुभयो भने के हुन्छ, मान्छे भनेको हात खुट्टा भएको, यसो नाक भएको, दुईवटा कान भएको होइन, यसो अगाडितिर नाक पनि भएको, माथि यसो निधार पनि भएको, यसो चिउँडो पनि भएको, अनि यसो चाहिँ टक्क दुई खुट्टा भएको, माथि उभिएको यस्तो देखिन्छ नि स्वरूप हो, यसलाई स्वरूप भन्छ क्या। स्वरूप भनेको त्यो देखिने, जस्तै गाई भनौँ भने के हुन्छ, गाई भनेको दुईवटा हात, दुईवटा खुट्टा, चारवटा खुट्टा भएको, अगाडि दुईवटा सिङ भएको, कान यसो फिटी फिटी गर्ने, पुच्छर यसो फिटी फिटी हल्लाउने होइन, अनि यसो गर्ने यसो गर्ने, त्यो गाईको स्वरूप भयो। हो, यस्तै यस्तै स्वरूप भनेको देखिने उसको चाहिँ ढाँचालाई हामी स्वरूप भन्छौँ। अब सङ्गठनका पनि विभिन्न स्वरूपहरू हुन्छन् है, यो प्रकृति, कामको प्रकृति अनुसार विभिन्न किसिमका स्वरूपहरू हुन्छन्, त्यो स्वरूपहरूको यहाँ चर्चा गरिन्छ। सामान्य रूपमा औपचारिक अनौपचारिक रूपमा सङ्गठनलाई वर्गीकरण गर्ने गरिन्छ, यो वर्गीकरणको कुरा आयो। अब औपचारिक सङ्गठनभित्रका समूहहरूका सदस्यहरू व्यवस्थित कार्यप्रक्रिया, नियम, कानुन, मापदण्ड, आदेश, निर्देशन र पदसोपानिक रूपमा परिभाषित गरिएको खाका नै स्वरूप हो। हेर्नुहोस् है, अब यहाँ औपचारिक सङ्गठनभित्र अनौपचारिक सङ्गठनको पनि स्वरूप त हुन्छ नै, तर विशेष गरी स्वरूप भनिसकेपछि औपचारिकताभित्र आउँछ, त्यो स्ट्रक्चरको कुराहरू आउँछ, संरचना अथवा स्वरूप अथवा स्ट्रक्चर, यो कुराहरूभित्र आउँछ। औपचारिक सङ्गठनभित्रका समूहका सदस्यहरू हेर्नुहोस् है, त्यहाँ औपचारिक सङ्गठनभित्र समूहका सदस्यहरू हुन्छन्, व्यक्तिहरू, अनि व्यवस्थित कार्य प्रक्रिया हुन्छ, त्यहाँभित्र नियम कानुनहरू हुन्छन्, के गर्ने के नगर्ने, गर्यो भने चाहिँ नगरे के गर्ने, गर्यो भने के गर्ने, यी खालका कुराहरू, अनि आदेश निर्देशन र पदसोपानिक ढाँचा रूपमा परिभाषित गरिएको खाका नै वास्तवमा चाहिँ के हो त चाहिँ सङ्गठनको स्वरूप हो। यी चाहिँ 5-6 वटा कुरा है।
त्यहाँ सदस्यहरूका कामहरू के के हुन्, तिनीहरूको चाहिँ तिनीहरूको निर्देशन दिने, सोपान आदेश दिने, पद सोपानिक कुरा, एकअर्काको चाहिँ सम्बन्धको कुरा, समन्वयको कुरा, सहकार्यको कुरा, नियमनको कुरा, मापदण्डको कुरा, यी चाहिँ कुराहरूको जुन परिभाषित गरिएको खाका हुन्छ देखिने, त्यसलाई हामी स्वरूप भन्छौँ। अब अनौपचारिक सङ्गठनमा व्यवस्थित संरचना र स्वरूप, कार्यप्रणाली, भूमिका, नेतृत्व र जिम्मेवारी परिभाषित गरिएका हुँदैनन् है। अनौपचारिक सङ्गठन भनेकै यही हो, जुन स्वरूप यी कुराहरू परिभाषित नगरिएको, यो नदेखाइएको, परिभाषित भनेको व्याख्या नगरिएको, नदेखाइएको होइन। अनौपचारिक सङ्गठनमा यो हुँदै हुँदैन क्या। जस्तै व्यवस्थित संरचना, स्वरूप, कार्यप्रणाली त्यहाँ कस्तो हुने, जाउँ भनिदियो, अब जाउँ न, अब घुम्न जाउँ भनिदियो होइन, अथवा यसो गर्नु भनिदियो, त्यसको कुनै उ नै हुँदैन क्या। कार्यप्रणाली पनि फिक्स हुँदैन, त्यसको भूमिका कसले के गर्ने भन्ने नै हुँदैन, जसले जे मन लाग्यो त्यही गर्ने भन्ने खालको हुन्छ यो। नेतृत्व पनि फिक्स हुँदैन, कहिले को भइदिन्छ कहिले को भइदिन्छ, जिम्मेवारी पनि परिभाषित हुँदैन। त्यस कारणले यसलाई चाहिँ यसको स्वरूप हुँदैन, स्वरूप भन्नाले यसको स्वरूप चाहिँ त्यति परिभाषित हुँदैन भन्न खोजेको। अब मेन रूपले सङ्गठनका स्वरूपहरूमा यो पिरामिड आकारको सङ्गठन स्वरूप छ, अनि च्याप्टो छ, च्याप्टो भनेको फ्ल्याट है, अनि म्याट्रिक्स छ, अनि सोली आकार र घन्टी आकारका स्वरूपलाई वर्गीकरण गरेर हेर्ने गरिएको छ। मुख्यतया यी सङ्गठनका स्वरूपहरूलाई हेरिन्छ। अब सङ्गठनको स्वरूपमा सार्वजनिक व्यवस्थापन अन्तर्गत व्यवस्थापनमा सङ्घ अन्तर्गतका सङ्गठन, प्रदेश तहका सङ्गठन र स्थानीय तह अन्तर्गतका सङ्गठनको स्वरूप हेर्न सकिन्छ। तपाईँहरूले हेर्नुभयो भने अब प्रदेश सङ्घ स्तरका सङ्गठन हेर्नुभयो भने मन्त्रालय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, मन्त्रालयहरू, विभागहरू होइन, आयोगहरू, समितिहरू, बोर्डहरू, सचिवालयहरू, यी चाहिँ सङ्घ अन्तर्गतका छन्। प्रदेशका पनि मन्त्रालयहरू, विभागहरू, विभाग पनि बनाएका छन्, क्षेत्रीय प्रदेश कार्यालयहरू बनाइएका छन्। स्थानीय तहमा पनि अब त्यहाँ विभिन्न किसिमका शाखाहरू बनाएर यसरी राखिएका छन् भन्न खोजेको छ। त्यहाँ त्यो अघिका कुराहरू परिभाषित गरिएको छ क्या त्यहाँ। यी कुरा सरकारी, अर्ध सरकारी, गैर सरकारी, निजी, नागरिक समाज, सरकारी, सहकारी, अन्तर्राष्ट्रिय, राष्ट्रिय आदि विभिन्न भागमा विभाजन गरेर पनि सङ्गठनलाई हेर्ने गरिएको छ। अब यो एउटै भएन यसको, हेर्नुहोस् है, सरकारी पनि हुन्छ, अर्ध सरकारी। अब सरकारी भनेको तपाईँहरू बुझिहाल्नुहुन्छ, सरकारी भनेको सरकारका सङ्गठन, अर्ध सरकारी भनेको आधा सरकारको आधा निजी क्षेत्रको, जस्तै यो भनेको चाहिँ विभिन्न उहरू हुन सक्छन्, यो बोर्डहरू हुन सक्छन्, समितिहरू हुन सक्छन्, यो बनाइएको हुन्छ सरकारले। गैर सरकारी भनेको चाहिँ अब यो चाहिँ नाफा नकमाउने एनजिओ टाइपको भयो। अब निजी भनेको चाहिँ यो नाफा कमाउने भयो, नाफा कमाउने निजी क्षेत्रको, जस्तै यो चाहिँ तपाईँको उद्योग वाणिज्य सङ्घ होइन, यो भयो। नागरिक समाज भन्ने अब नागरिक समाज भएको दर्ता भएको कुनै नागरिकको समूह भयो, सहकारी भइहाल्यो, अन्तर्राष्ट्रिय, राष्ट्रिय आदि विभिन्न भागमा विभाजन गरेर पनि सङ्गठनलाई हेर्ने गरेको पाइन्छ। अब यसलाई चाहिँ रेखा सङ्गठन, कर्मचारी सङ्गठन, कार्यात्मक सङ्गठन र कमिटीको रूपमा समेत वर्गीकरण गर्ने गरिएको पाइन्छ। जस्तै रेखा सङ्गठन भनेको तपाईँहरूले बुझ्नुहुन्छ कि रेखा सङ्गठन भनेको कस्तो भन्दा त्यहाँ चाहिँ लाइनको काम हुन्छ, त्यहाँ चाहिँ मेन काम लाइनमा गरिएको हुन्छ क्या। लाइनमा भनेको नेतृत्व एउटा नेता हुन्छ, उसले नीति निर्देशन दिएको हुन्छ, त्योभन्दा तलको कर्मचारीले त्यसलाई कार्यान्वयन गरेको हुन्छ र लास्टको कर्मचारीले त्यसलाई चाहिँ त्यसको उत्पादन गरेको हुन्छ। त्यो एउटा रेखा सङ्गठन हो। रेखा सङ्गठन भनेको उदाहरणको लागि एउटा चाहिँ भनौँ न जिल्ला प्रशासन कार्यालय एउटा रेखा सङ्गठनको उदाहरणको रूपमा लिन सकिन्छ। जिल्ला प्रशासन कार्यालयले के गर्छ, त्यहाँ अब शान्ति सुरक्षा कायम गर्छ, त्यहाँ सिडिओ हुन्छ, त्यसपछि गएर सहायक सिडिओहरू हुन्छन्, त्यसपछि शाखा अधिकृतहरू हुन्छन्, प्रशासकीय अधिकृतहरू, अनि सुब्बाहरू हुन्छन् र कार्यालय सहयोगीहरू हुन्छन्। अनि माथिबाट त्यो तल रेखा चाहिँ माथिबाट माथिको निर्देशन र आदेश तल आइराखेको हुन्छ। त्यो एउटा चाहिँ रेखा सङ्गठन भयो। अब कर्मचारी, अब स्टाफ भनेको कर्मचारी सङ्गठन भनेको स्टाफ भन्छ त्यसलाई। त्यो स्टाफ सङ्गठन भनेको कस्तो भन्दाखेरि यो चाहिँ सहयोगी गर्ने हो क्या, सहयोग गर्ने सङ्गठन। जस्तै अब जिल्ला प्रशासन कार्यालयलाई कोष तथा लेखा नियन्त्रण कार्यालयले सहयोग गरिराखेको हुन्छ। कसरी भने पैसाहरू निकासा गरेर, त्यो सहयोगी सङ्गठन भयो। यो हिसाबले सहयोगी सङ्गठन पनि हुनसक्छ त्यहाँ। अनि कार्यात्मक स्वरूप, कार्यात्मक भनेको फङ्सनल, कामै गर्ने, कामै गर्नको लागि बनाइएको पनि हुनसक्छ त्यो, होइन। अनि समिति आयोगको रूपमा अब जस्तै लोकसेवा आयोग, योजना आयोग, यी यस्ता यस्ता आयोगहरू हुन्छन् नि, त्यसलाई पनि समिति, अब विद्यालय व्यवस्थापन समिति, यो पनि एउटा सङ्गठनको स्वरूपमा देख्न सकिन्छ। पछिल्लो समयमा अदृश्य भर्चुअल अर्गनाइजेसनको पनि विकास भएको पाइन्छ है। यो चाहिँ भर्चुअल अर्गनाइजेसन भनेको अदृश्य, जस्तै अब तपाईँ यो हाम्रो सङ्गठन हो, तपाईँले हामी यहाँ कतिजना छौँ भन्नु त, कतिजना 20 कति 30जना जति होला होइन। 30जना मध्ये तपाईँको कसैले कसैलाई देखे होइन कि यहाँ हाम्रो सङ्गठन छ नि त, अब यहाँ अनुशासन छ, हामी एउटा बसिरहेका छौँ होइन, सबै अब ऊ छ, एउटा निश्चित विधि प्रक्रिया अनुसार हामी यहाँ छिरेका छौँ। त्यस कारण यो चाहिँ भर्चुअल अर्गनाइजेसन हो क्या। यस्तो अदृश्य सङ्गठन पनि हुन्छ क्या। अदृश्य भनेको यो प्रविधिबाट बनाइएको सङ्गठन पनि हुन्छ। जस्तै फेसबुकमा तपाईँका साथीहरू कतिवटा छन्, यहाँ फेसबुकमा जति छन् ती सबै के भए, अब टिकटकको पनि त्यो एउटा भर्चुअल अर्गनाइजेसन भयो। यस्तो खालको अर्गनाइजेसन पनि विकास भएको पाइन्छ। Process based, task force, standing, project coordination युनिटको स्वरूपमा पनि सङ्गठनलाई वर्गीकरण गर्छ। जस्तै प्रोसेस बेस्ड भनेको प्रक्रियालाई पुरा गर्ने खालको, यो भनेको प्रोसेस बेस्ड भनेको जस्तै भनौँ न प्रक्रिया पुरा गर्ने भनेको सरकारी वकिलको कार्यालय, त्यसले प्रक्रिया पुरा गरिदिन्छ एउटा, होइन। टास्क फोर्स भनेको यो कार्यदलहरू गठन गर्छ। जस्तै पोखरामा विमान दुर्घटना भयो, त्यसको लागि अब निश्चित अवधिभित्र 45 दिनभित्र अथवा 40 दिनभित्र त्यसको अध्ययन गरी रिपोर्ट पेस गर्नु भनेर एउटा चाहिँ टास्क फोर्स गठन गरिदियो सरकारले, त्यो पनि एउटा सङ्गठन भयो। स्ट्यान्डिङ भनेको चाहिँ त्यो चाहिँ एउटा चाहिँ कार्यात्मक ढङ्गले त्यो चाहिँ सङ्गठन प्रोजेक्ट भनौँ न, स्ट्यान्डिङ भनेको प्रोजेक्ट, त्यो अस्थायी प्रकृतिको सङ्गठन भनेर प्रोजेक्ट युनिटको रूपमा, परियोजना युनिटको रूपमा पनि सङ्गठनलाई लिन सक्छ। यी विभिन्न सङ्गठनहरू भए। यसरी जतिसुकै तौरबाट हेर्न सकिए पनि समग्र सङ्गठनलाई स्वरूपको आधारमा ठाडो, च्याप्टो, घन्टी आकार, सोली आकार र म्याट्रिक्स स्वरूपमा वर्गीकरण गर्न सान्दर्भिक हुने देखिन्छ भन्ने कुरा हो। व्यापकताको आधारमा राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय भनेर हाम्रो मोहन कठायतजीले लेख्नुभयो। ठिक छ तपाईँले लेखेको यो भयो। अब अगाडि बढौँ। अब सङ्गठनको स्वरूपमा अब हामीले हेऱ्यौँ भने यो पिरामिड आकारको स्वरूप हेर्छौँ। पिरामिड आकारको स्वरूप भनेको कस्तो भन्दाखेरि यो चाहिँ पद सोपानमा आधारित हुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ चित्र पनि दिएको छ। यो सिओ सबभन्दा माथि, top management, middle management, supervisor र लाइन वर्कर भनेको सबभन्दा तल चाहिँ धेरै कर्मचारी हुन्छन् त्यहाँ। अनि त्यो कम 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 हुँदै जान्छ क्या माथि। अनि माथिबाट चाहिँ तल तल तपाईँको चाहिँ सञ्चार प्रवाह हुन्छ, के अरे निर्देशन प्रवाह हुन्छ। तलबाट माथि चाहिँ त्यसको चाहिँ कामको प्रगति चाहिँ गइराखेको हुन्छ क्या। यसरी एउटा चाहिँ यो पिरामिड, मिश्रको पिरामिड आकारको सङ्गठनलाई हामी चाहिँ सङ्गठन स्वरूपलाई यो पिरामिड स्वरूप भन्छौँ। यसमा चाहिँ पदसोपानिक, यसमा के के हुन्छ त, यसका विशेषता के हुनु भने यसमा पदसोपानिक हुन्छ। पदसोपानिक भनेको विभिन्न पदहरूको तह हुन्छ भने क्या, पदहरूको श्रृङ्खला हुन्छ। पदहरू भनेको खरदार, सुब्बा होइन, अधिकृत, उपसचिव, सहसचिव, यस्तो खालको चाहिँ सोपानिक ढाँचामा हुन्छ यो। जस्तै अब तल खरदारहरू अत्याधिक धेरै हुन्छन्, सुब्बाहरू अलिक कम हुन्छन् होइन, अधिकृतहरू अलिक कम हुन्छन्, उपसचिवहरू अलिक कम हुन्छन्, सहसचिवहरू अलिक कम हुन्छन्, सचिवहरू धेरै कम हुन्छन्, सचिव अनि मुख्य सचिव के हुन्छ, एउटा हुन्छ। हो, यस्तो खालको सङ्गठन संरचना यो पद सोपानिक हुन्छ। यो परम्परागत हो, यो भनेको यो परम्परागत सङ्गठन संरचना हो। जस्तै यो यसलाई ट्रेडिसनल भन्छ, आधुनिक रूपमा यसलाई राम्रो मानिँदैन क्या यो, किनभने यो चाहिँ यो परम्परागत हो, यसले चाहिँ राम्रो नमानिने भयो भने यो ट्रेडिसनल रूपमा विकसित, पहिला सुरुमा चाहिँ विकास भएको सङ्गठन संरचना हो यो। अनि केन्द्रमुखी हुन्छ यो केन्द्र सबैभन्दा माथि केन्द्र, नेताले गर्छ जे गर्छ नेताले गर्छ, माथि सिओ भन्ने छ नि यहाँ टुप्पोमा, त्यही सिओले गर्छ भन्ने खालको चाहिँ भनिन्छ। यो चाहिँ केन्द्रमुखी हुन्छ। यसमा आदेशको एकात्मकता हुन्छ। आदेशको एकात्मकता भनेको एकजनाले एकजनालाई मात्रै आदेश दिन्छ क्या माथि। अब सिओले टप म्यानेजमेन्टको मान्छेलाई दिने भयो, टप म्यानेजरले मिडिललाई दिने भयो, यसरी चाहिँ आदेश तल आदेशको श्रृङ्खला हुन्छ। आदेशको एकात्मकता भन्दा पनि आदेशको श्रृङ्खला भन्ने शब्द राख्नुहोस् है, यसमा श्रृङ्खला भन्ने हुन्छ। त्यसपछि नियन्त्रणको दायरा, यसमा नियन्त्रणको सीमा पनि हुन्छ। कसले कुन तहको मान्छेले कुन सदस्यलाई कसरी चाहिँ नियन्त्रण गर्ने, कति सीमाहरू हुने, कति एउटा कर्मचारीका मातहतमा कतिजना कर्मचारी हुने भन्ने हो क्या नियन्त्रणको सीमा भनेको, त्यो चाहिँ हुन्छ। अनि यो फ्रेडरिक टेलरले चाहिँ यसको चाहिँ विकास गरेका हुन् भन्ने कुरा मैले यहाँ राखेँ है। यो चाहिँ यो सङ्गठनको स्वरूपमा पिरामिड स्वरूप हो। अब पिरामिड स्वरूपका गुणहरू छन्। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसका चाहिँ 7वटा गुण छन् है। यसका चाहिँ गुण अथवा चाहिँ मेरिट भनौँ न, यसका मेरिट 7वटा छन् हेर्नुहोस् है। अब एउटा पहिलो चाहिँ कार्यमा शीघ्रता। कार्यमा शीघ्रता कसरी आउँछ भन्दाखेरि माथिबाट चाहिँ आदेश आउँछ, तलकाले काम गर्छन् क्या। काम गरेन भने दण्ड र पुरस्कार गरिन्छ त्यहाँ होइन, काम गरेन भने घोक्रे ठ्याक लगाएर काम गराइन्छ क्या माथिबाट। जस्तै उदाहरणको लागि तपाईँको चाहिँ प्रहरीले भनौँ न, प्रहरी सङ्गठन एउटा चाहिँ यो पिरामिड आकारको सङ्गठन हो। प्रहरी सङ्गठनमा के हुन्छ, माथिको आदेश भन्छ क्या, अनि तलकोले काम गर्नै पर्छ, त्यहाँ मरेर भए पनि गर्नुपर्छ। आफू चाहिँ बरु चाहिँ गोली खाएर भए पनि त्यहाँ चाहिँ भिड आयो अथवा युद्ध भयो भने त्यहाँ अगाडि गोली थापेर पनि मर्नुपर्ने हुन्छ नि त। त्यस कारणले त्यो कामको शीघ्रता हुन्छ भन्ने गरिन्छ यसमा है। अनि निर्णयमा शीघ्रता, अब निर्णय डिसिजन गर्दाखेरि माथि एक म्यानले डिसिजन गर्ने भयो क्या, फाट्टै हानिदिन्छ माथि, नेता बसेको हुन्छ माथि, प्रहरीको आइजिपीले हानिदियो, गृहमन्त्रीले हानिदियो, यस्तो खालको चाहिँ निर्णय हानिदिन्छ क्या, माथिबाट डिसिजन गरिदिन्छ, के गर्ने के नगर्ने भनेर ढ्याङ्ग ठोकिदिन्छ निर्णय। त्यस कारण निर्णयमा पनि शीघ्रता हुने भयो। अनि निर्देशनको पालना, निर्देशनको पालना भनेको अब तलका मान्छेहरूले निर्देशन पालनै गर्ने भयो। माथिको आदेश भन्यो भने प्रहरीलाई किन गरिस् यस्तो भन्यो भने माथिको आदेश छ भनिदिन्छ क्या, किनभने माथिको आदेश भनेको निर्देशन हो, निर्देशनको पालना कडी कडा हुन्छ क्या यसमा। यो राम्रो पक्ष हो। अनुशासन पनि हुन्छ। मान्छे चाहिँ त्यो मैले अघि नै भने तपाईँहरूलाई, आर्मी युद्धमा होमिएको आर्मीले तपाईँको चाहिँ उसले चाहिँ बरु ज्यान जाला त्यहाँबाट फर्किन्न क्या, ऊ कि भाग्न चाहिँ कमै सक्छ, त्यो अनुशासनभित्र रहन्छ। अब उस्तै कायर छ भने भाग्यो भने भगौडामा जान्छ होइन, नभए चाहिँ मर्नै पर्छ उसले, कि मर्नुपर्छ कि मार्नुपर्छ, त्यो हिसाबले अनुशासनभित्र रहन्छ भन्ने अर्थमा लिइन्छ यसलाई। अनि मितव्ययी, यो मितव्ययी भनेको पैसा कम खर्च हुन्छ यसमा, यो धेरै खर्च हुँदैन। यो चाहिँ तपाईँको चाहिँ एउटा माथि वान म्यान हुने भए हुनाले उसले चाहिँ माथिबाट तलसम्म एउटा चाहिँ हुन्छ, पैसा कम खर्च हुन्छ, स्रोत साधन कम खर्च हुन्छ भनिन्छ यसमा। यो सरलता, अब यसमा चाहिँ यो सिम्प्लिसिटी अथवा चाहिँ सरलता हुन्छ, यो चाहिँ बुझ्न पनि सजिलो, व्याख्या गर्न पनि सजिलो, सबै सजिलो। माथिको आदेश भनिदियो होइन, माथिबाट तलसम्म चाहिँ अब भनौँ न एउटा चाहिँ अफिस हुन्छ, अफिसमा चाहिँ हाकिम हुन्छ, हाकिमपछि तपाईँको चाहिँ सहायक हाकिमहरू हुन सक्छन् अथवा चाहिँ त्यसका सहायक कर्मचारी हुन सक्छन्, सहयोगी कर्मचारी हुन सक्छन्। त्यो एकदम सरल हुन्छ क्या बुझ्नलाई, धेरै जटिल हुँदैन। अनि वृत्ति प्रणाली, यो क्यारियर सिस्टममा आधारित हुन्छ। क्यारियर सिस्टम भनेको त्यो तल्लो तहमा खरदारमा कोही मान्छे छिर्यो भने कहाँ पुग्छ, मुख्य सचिवमा पुग्छ भन्ने आशा उसलाई राखिन्छ। त्यस कारणले यो चाहिँ एउटा यो स्वरूपको यसका गुणहरू हुन् है। तपाईँहरूको क्वेसन म अहिले हेर्छु है, नआत्तिनु होला। अब यो यसका अवगुण सकौँ अनि क्वेसन हेर्छु। अब पिरामिड स्वरूपका चाहिँ अवगुणहरू, डिमेरिट्सहरू के के हुन् त भन्नुभयो भने यसमा चाहिँ यो सहभागिताको कमी हुन्छ क्या। सहभागिता भनेको पार्टिसिपेसनै हुँदैन यसमा। जस्तै अब माथि एकजना मान्छेले डिसिसन गर्छ, एकले अर्कालाई चाहिँ आदेश मात्रै पालना गर्ने भन्ने हुन्छ क्या। यहाँ तपाईँको एकले अर्कासँग सल्लाह गर्ने, एकले अर्कालाई सहयोग गर्ने, सबैसँग चाहिँ राय सल्लाह लिने, निर्णय गर्दाखेरि होइन, कार्यान्वयन गर्दाखेरि राय सल्लाह सुझाव लिने र त्यसको आधारमा काम गर्ने, सबैले सबै काम गर्ने, मिलेर काम गर्ने, सबैलाई सहभागी गराउने, सबैलाई जानकारी गराउने, यस्ता कुराहरू यसमा हुँदैनन्। यसमा चाहिँ माथिबाट चाहिँ ठोकिन्छ, माथिबाट चाहिँ आदेश दिइन्छ र त्यो अनुसार आदेशमा काम गर्ने बेलाले सहभागिताको अत्यन्तै कमी हुन्छ। समावेशी हुँदैन यसमा। समावेशी भनेको त्यहाँ चाहिँ कोही सक्ने हुन सक्छन्, कोही नसक्ने हुन सक्छन्, कोही चाहिँ अपाङ्ग हुन सक्छन्, कोही वृद्ध हुन सक्छन्, कोही बालक हुन सक्छन्, कोही क्षमतावान हुन सक्छन्, कोही कमजोर हुन सक्छन्, कोही बलिया हुन सक्छन्, कोही बाङ्गा हुन सक्छन्। त्यस्ता मान्छेहरूलाई हेरेर तिनीहरूलाई चाहिँ भनौँ न राइट म्यान एन्ड राइट प्लेसको आधारमा उनीहरूलाई काम दिएको हुँदैन। सबैले अब आदेश अनुसारको श्रृङ्खला मान्नै पर्ने हुन्छ। त्यहाँ म कमजोर भएँ, मैले सकिनँ भन्न पाउँदैन, त्यहाँ समावेशी हुँदैन भन्न खोजेको त्यो हो। अनि अर्को सूचना प्रणालीमा त्रुटि हुन्छ। सूचना प्रणाली भनेको कहिलेकाहीँ तलबाट गलत सूचना गइदिन्छ क्या माथि, तलको चाहिँ पिरामिडको तलको जुन खरदार सुब्बा अथवा तल्लो लेभलका मान्छेहरू, फङ्सनल लेभलमा, वर्किङ लेभलमा काम गर्ने मान्छेहरूले गलत सूचना माथि गयो भने माथिकोले गलत डिसिजन गरिदिन्छ। अनि त्यसले गर्दा त्यो चाहिँ हुन्छ। उदाहरणको लागि अब भनौँ न आर्मीमा अब माथि चाहिँ ल वरिपरि घेरिसके, सबै दुश्मनहरू आइसके भनेर माथिको चाहिँ कमान्डरलाई गयो भने, गलत सूचना गयो भने उसले चाहिँ अब त्यही किसिमको एक्सन लिन सक्छ होइन, लिनुपर्ने हुनसक्छ। अथवा चाहिँ गलत सूचना कोही आएको छैन, यो कोही दुश्मनहरू सब भागिसके, यहाँ कोही छैन भनेर माथि कमान्डरलाई गयो भने उसले ल बसौँ अब आनन्दले खसी खसी काटौँ खाउँ भनेर आयोजना गरिदिन्छ। अनि त्यतिखेर दुश्मन आएर तपाईँको चाहिँ सिद्ध्याइदिन सक्छ। हो, यस्तो खालको सूचनामा त्रुटि हुन्छ भने। अब केन्द्रीकृत भनेको चाहिँ यो सेन्ट्रलाइज हुन्छ, यो निश्चित रूपमा, यसमा दुई मत भएन। एउटा सेन्टर वान म्यानले चाहिँ यसमा माथिल्लो लेभलबाट केन्द्रमुखी हुन्छ क्या। माथि अब केही भयो भने माथिकोले माथि जानुहोस् न, माथिल्लो हाकिम साहबलाई सोध्नु न, हाकिम साहबलाई सोध्नु न, अथवा माथि सोध्नु न भनिदिने हुन्छ क्या। आफूले चाहिँ जिम्मेवारी नै नलिने, पन्छ्याउने खालको हुन्छ क्या, यो हुन्छ। स्वेच्छाचारिता, यसमा स्वेच्छाचारिता पनि हुन्छ। स्वेच्छाचारिता भनेको माथिको चाहिँ लिडरले जहिले पनि हाकिमले अथवा लिडरले, नेतृत्वले स्वेच्छाचारी निर्णय गरिदिन सक्छ। यसमा आफ्नो मन खुसी, आफूलाई लागेको निर्णय गरिदिन सक्छ, होइन, लादिन सक्छ क्या। लाद्ने भनेको एउटा डिसिसन गरेर ल गर, खाए खा नखाए घिच भने जस्तो गरिदिन सक्छ यसमा। अनि विकासमा बाधा पर्न सक्छ। विकासमा बाधा भनेको अब विकास चाहिँ नहुनु पनि सक्छ यसमा। विकास भनेको अलिकति अब हरेक हिसाबले हेर्नु पऱ्यो नि त। विकास भनेको त्यसको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक यी सबै आयामहरू समेटेर विकास गर्ने यी कुराहरूमा बाधा हुनसक्छ अनि निरङ्कुश हुनसक्छ। यो यति चाहिँ यसका चाहिँ अवगुणहरू हुन्। अब मैले तपाईँको क्वेसन हेर्छु अनि त्यसपछि सङ्घीय संसद सचिवालयमा रहेको महासचिव कुन तहको पद हो सर भन्नुभएको छ। यो विशिष्ट श्रेणीको हो। विशिष्ट श्रेणी भनेको सचिव सरहको हो यो। अब मुख्य सचिव भन्न मिलेन यसलाई होइन। महासचिव भनेको अब सचिवै हो यो। त्यहाँको अब सचिव पनि हुन्छ त्यहाँ होइन।
समितिको सचिवलाई सचिव भन्छ, महासचिवलाई अब त्योभन्दा माथिल्लो भयो, तर मुख्य सचिव विशिष्ट श्रेणीकै हो यो। सर यो हाम्रो मोहन कठारीले सोधेको क्वेसन हो। यो अब सङ्गीता डाँगीले के सोध्नु भएको छ भने सर यो माविको साइन्सको कुन च्याप्टर हो यस्तो भन्नुभएको छ। यो चाहिँ कुन च्याप्टर हो भन्ने कुरा चाहिँ तपाईँहरूको सिलेबसमा हेर्नु होइन, सिलेबस तपाईँहरूको मूल मन्त्र हो। सिलेबसमा चाहिँ तपाईँ एकपल्ट हेर्नु, त्यहाँ थाहा हुन्छ। तपाईँले चाहिँ सिलेबस सर हेर्नु न, सङ्गठन भन्ने च्याप्टर छ त्यसैमा छ है। अब सङ्घीय संसद सचिवालय रहेको महासचिव कुन तहको पद हो सर? यो भइहाल्यो। साइन्स क्लास होइन र भन्नुभएको छ। साइन्सको पनि अब हुनसक्छ, यो साइन्ससँग चाहिँ मिल्न सक्छ है। यो अब यो सङ्गठन भनेको कमन च्याप्टर हो, यो जोसँग पनि मिल्छ। शिक्षक सेवा आयोग विज्ञानको कक्षा होइन र, होइन। म्याट्रिक्स कस्तो हो, ए म भन्दैछु है। महासचिव कुन तहको पद हो भन्नुभएको छ। ल ठिक छ, यो तपाईँको क्वेसनहरू यति नै हो, अहिले यति राखौँ। अब यो चेप्टो वा फ्राकिलो फ्ल्याट स्वरूपतिर जान्छौँ हामी। अब यो चेप्टो वा फ्राकिलो अथवा फ्ल्याट स्वरूप भनेको यो आधुनिक स्वरूप हो है। यो आधुनिक स्वरूपको रूपमा यसलाई लिन सकिन्छ। यो विकासको उपज हो। जब विकासको कुराहरू आयो होइन, विकास भनेको चाहिँ निरन्तर गर्नुपर्छ, मान्छेको भौतिक विकास गर्नुपर्छ, सामाजिक विकास गर्नुपर्छ, अर्थतन्त्र, रोजगारी होइन, गरिबी निवारण यस्ता कुराहरू गर्नुपर्छ भन्ने कुराहरू आइसकेपछि यस्ता खालका सङ्गठनहरूको विकास भएको पाइन्छ। अनि यो फ्राकिलो सोपानिक हुन्छ। यो चाहिँ यसमा सोपान त हुन्छ, पद सोपान हुन्छ, तर फ्राकिलो हुन्छ क्या। फ्राकिलो भनेको एकजना उयो त्यो अघिको जस्तो आर्मीको जस्तो सङ्गठन हुँदैन। अघिको चाहिँ आर्मीको सङ्गठन हो है, भर्टिकल भनेको। यो भनेको तपाईँको चाहिँ यो जिल्ला समन्वय समिति अथवा स्थानीय गाउँपालिका, नगरपालिका यस्तो सङ्गठनलाई हामी यो फ्ल्याट सङ्गठन भन्छौँ। यो सङ्गठन हो। त्यहाँ चाहिँ तपाईँको सोपान त हुन्छ, त्यहाँ अध्यक्ष हुन्छ, उपाध्यक्ष हुन्छ, सदस्यहरू, वडा अध्यक्षहरू हुन्छन्, उनीहरू सदस्यहरू हुन सक्छन् होइन, मेयर, उपमेयर यी सबै हुन सक्छन्। अनि कर्मचारी प्रमुख प्रशासकीय अधिकृत हुन सक्छन्, यी सबै हुन्छन्, तर नजिक नजिक हुन्छ क्या, फ्राकिलो हुन्छ त्यहाँ, माथिको आर्मीको जस्तो हुँदैन त्यहाँ। उनीहरूसँग सरसल्लाह गर्ने, कुराकानी गर्ने यस्तो खालको हुन्छ भन्न खोजेको। फ्राकिलो नियन्त्रण हुन्छ, यसमा नियन्त्रण पनि हुन्छ, हुन त फ्राकिलो हुन्छ क्या, भनेको धेरैले एकदम लुज हुन्छ क्या नियन्त्रण, धेरै चाहिँ कडी कडाउ हुँदैन नियन्त्रण। उयो आदेश खाए खा नखाए गिज भने जस्तो यसमा हुँदैन। यसमा चाहिँ तपाईँको चाहिँ उसका पनि कुरा सुन्ने, आफ्ना पनि कुरा सुन्ने यस्तो खालको पद्धति हुन्छ। यहाँ म्यानेजर छ हेर्नुहोस् होइन, इम्प्लोइ कर्मचारी छन् कि, कर्मचारी धेरै छन्, म्यानेजर एउटा छ। यी सबै कर्मचारीले म्यानेजरलाई चाहिँ सरसल्लाह गर्छन्, डाइरेक्ट टच हुन्छ, त्यहाँ टच हुन्छ, उनीहरूले चाहिँ कुराकानी गर्न पाउँछन् कि। अघिको जस्तो चाहिँ तलको चाहिँ कर्मचारीले माथि नेतृत्व छुनै पाउँदैन क्या, तह नाग्नै पाउँदैन भन्ने जस्तै हो। यसमा चाहिँ तह नै कम भयो नि त, त्यो हुन्छ। अनि यो सहभागिता हुने भयो। सहभागिता भनेको अब यिनीहरूका बिचमा सहकार्य र सहभागिता हुने भयो। समावेशिताको कुराहरू आउने भयो यसमा, समावेशीकरणका कुराहरू अब कमजोर मान्छेलाई पनि यसमा चाहिँ हेरविचार गरिने भयो। स्वायत्तता, अब स्वायत्तता भनेको यी मान्छेहरू अलिकति स्वायत्त पनि हुन्छन्, अघिको जस्तो चाहिँ कठोर हुँदैन। कठोर भनेको उनीहरूले आफ्नो मन खुसी चाहिँ काम गर्न पनि पाउँछन् यसमा भन्न खोजे। अनि सञ्चारमा दोहोरोपना हुन्छ यसमा। दोहोरोपना भनेको यो यसले यसलाई सञ्चार गर्न पाउँछ, यसले यसलाई सञ्चार गर्न पाउँछ, यस्तो खालको चाहिँ यो चाहिँ सङ्गठन संरचना है यो। अब यसका गुणहरू के छन् भनौँ भने यसमा नियन्त्रणको दायरा फराकिलो हुन्छ, त्यही अघिकै कुरा हो। नियन्त्रण भनेको एकजना व्यक्तिले धेरै नियन्त्रण गर्न सक्छ क्या, माथि चाहिँ एउटाले चाहिँ थोरैले नियन्त्रण गर्ने हो, यसमा चाहिँ धेरैले नियन्त्रण गर्ने हो। एउटा हाकिम हुन्छ, 50जना त्यहाँ कर्मचारी भइदिन सक्छ होइन, त्यस्तो हुनसक्छ। त्यो भएर दायरा फराकिलो हुन्छ। काममा स्वायत्तता, यसमा चाहिँ यसका गुण भनेका अथवा विशेषता क्यारेक्टर जे भन्नुहुन्छ, काममा स्वायत्तता हुन्छ। यसमा प्रत्येक व्यक्ति स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले आफ्नो चाहिँ बिना चाहिँ अवरोध, बिना चाहिँ प्रभाव दबाब र उसको चाहिँ भनसुन बिना अथवा चाहिँ प्रभाव बिना, दबाब बिना उनीहरूले काम गर्न पाउँछन्। सहभागिता हुन्छ यसमा, सबैको सहभागिता हुन्छ, सहकार्य गरेर एकअर्कालाई सोधेर सरसल्लाह गरेर काम गर्ने पद्धति हुन्छ भनेको हो। समावेशी हुन्छ यसमा चाहिँ नसक्ने होइन, बालक, वृद्ध, अपाङ्ग होइन, यी यस्ता खालकालाई पनि त्यहाँ चाहिँ यदि छन् भने तिनीहरूलाई पनि त्यही किसिमको ट्रिटमेन्ट गरेर त्यहाँ चाहिँ समावेशी गराइएको हुन्छ। सबैको आवाजहरू सुन्ने कामहरू हुन्छ। सञ्चारमा सहजता हुन्छ यसमा। सञ्चार भनेको दोहोरो हुने भयो हुनाले सहज हुने भयो त्यसमा। अघिकोमा के थियो, असहजता थियो। यसमा सिनर्जी हुन्छ। सिनर्जी भनेको टिमवर्कको रूपमा दुईजनाले गर्दाखेरि अथवा मिलेर काम गर्दाखेरि धेरै काम गर्न सकिन्छ भन्ने कुरा नै सिनर्जी हो। त्यो सिनर्जी हुन्छ। अनि विकेन्द्रीकरण, यो चाहिँ केन्द्रीकरण हुँदैन, विकेन्द्रीकरण हुन्छ, डिसेन्ट्रलाइज हुन्छ यो है।
अब यो म्याट्रिक्स, अब यसको चाहिँ स्वरूपका अवगुणहरू हेरौँ। अब यसमा यो फ्ल्याट स्वरूपका अवगुणहरू पनि छन्, केही दुर्गुणहरू। यी दुर्गुणहरू के भने आदेशको बहुलता हुन्छ यसमा है। अब धेरैले आदेश दिने हुन्छन्, एउटैले आदेश दिँदैन क्या, एउटाले त यो एउटा शाखाकोले पनि दिने भयो, अर्कोले पनि दिने भयो, बहुलता हुने भयो। अब त्यसमा दियो भने के हुन्छ, आदेशको बहुलता हुने भयो, कसको आदेश मान्ने मान्ने है, त्यहाँ कन्फ्युज हुनसक्छ अनि काम नहुन सक्छ, त्यो भयो। निर्णयमा ढिलाइ हुनसक्छ, डिसिजन गर्दाखेरि अब एउटाले एउटा भन्छ र अर्को अर्को भन्छ, कसको कुरा सुनेर निर्णय लिने है, त्यो हुनसक्छ। अनि कार्य सम्पादनमा ढिलाइ, कार्य सम्पादन भनेको कामको चाहिँ काम गर्दाखेरि त्यसमा चाहिँ एकदम ढिलो हुनसक्छ, किनभने त्यहाँ धेरैका चोचोमोचो धेरैका मिलाउनु पर्ने हुन्छ है। त्यसमा चाहिँ आदेशको चाहिँ पालना, आदेश अलिकति फितलो हुन्छ, त्यसले गर्दा त्यो काममा अटोमेटिक ढिलो भइहाल्छ। एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अनि काममा त ढिलो भइगयो। अनुशासनमा नियन्त्रण गर्न नहुने, अनुशासन भनेको कोही मान्छेहरू अब अलिकति चाहिँ भाग्न पनि सक्छन् अथवा चाहिँ अनियन्त्रित तरिकाले चाहिँ जान सक्छन्, अनुशासन आचार संहिता उल्लङ्घन गर्न सक्छन्। त्यस्तो अवस्थामा पनि यसको के हुन्छ, यसमा नियन्त्रण कम हुनसक्छ, नियन्त्रणमा चाहिँ पनि समस्या हुनसक्छ, निर्देशनमा पनि पालना नहुन सक्छ, समन्वयमा चाहिँ समस्या हुन, समन्वय नगरिदिन सक्छन्, दोहोरोपना पर्न सक्छ काममा, र यी चाहिँ यसका चाहिँ अवगुणहरू हुन् है। अब यो अब म्याट्रिक्स सङ्गठन स्वरूप छ, यो लास्ट हो होइन। अब एउटा डम्बेल पनि छ, अब यसमा सिद्धिन्छ, अब धेरै नआत्तिनुहोस् तपाईँहरू। म्याट्रिक्स स्वरूप भनेको चाहिँ आधुनिक सङ्गठन हो। यसमा चाहिँ कस्तो हुन्छ भने यो विकास आयोजनाको लागि बनाइएको सङ्गठन हो, अस्थायी सङ्गठन हो, बहुरङ्गी हुन्छ, यसमा विभिन्न हुन्छन्। जस्तै यहाँ हेर्नुहोस्, project A, project B, project C विभिन्न हुन्छन् र विभिन्न मान्छेहरूले विभिन्नसँग चाहिँ त्यहाँ रिलेसन बनाएका हुन्छन्। एउटाले एउटैको आदेश हुँदैन, त्यहाँ विभिन्न किसिमका आदेशहरू हुन्छन्। यो चित्र राम्रोसँग बुझ्नु भने तपाईँको यो म्याट्रिक्स अर्गनाइजेसन हुन्छ है। जिम्मेवारी र अधिकारको साझा दायित्वको कुराहरू पनि हुन्छ यहाँ। यो भयो। अब फ्ल्याट स्वरूपका चाहिँ गुणहरू के के छन् त भन्यो भने यो सरी म्याट्रिक्स यहाँ फ्ल्याट भएछ, यो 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 यसलाई गर्नुहोस् है, यो म्याट्रिक्स हो, यो फ्ल्याट भन्ने आएछ, यसलाई चाहिँ हटाउनु। म्याट्रिक्स स्वरूपका गुणहरू के के हुन् त भन्दाखेरि यो म्याट्रिक्स यहाँनिर अलिकति यो मिस्टेक भएको, यो म्याट्रिक्स सङ्गठनका गुणहरू निर्णयमा चाहिँ सहजता हुन्छ। हेर्नुहोस् है, निर्णयमा किनभने सहभागिता हुने भए हुनाले निर्णयमा सहजता हुन्छ, किनभने धेरैका चाहिँ सूचनाहरू धेरैले चाहिँ ल्याउन सक्छन्, धेरैका आफ्ना धारणाहरू ल्याउन सक्छन्, ऱ्यासनल डिसिजन हुनसक्छ, यसमा सही डिसिजन हुनसक्छ, सहभागिता हुन्छ। यसमा सहभागिता भनेको सबैको सहभागिता हुनसक्छ। अनि विज्ञताको उपयोग हुन्छ, विभिन्न विज्ञहरू कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तै तपाईँको चाहिँ विभिन्न मान्छेहरूसँग विभिन्न किसिमका विज्ञ हुन सक्छन्, विज्ञता हुनसक्छ, त्यो विज्ञतालाई यहाँ चाहिँ प्रयोग गर्न सकिन्छ। अनि समन्वय र सहकार्यको कुराहरू पनि हुन्छ यसमा, एकले अर्कालाई चाहिँ सरसल्लाह गर्ने होइन, या सहयोग गर्ने यस्तो कामहरू पनि यसमा हुनसक्छ। कार्य विशिष्टीकरणका कुराहरू हुन्छ, किनभने प्रत्येक व्यक्तिसँग एउटा विशिष्टता हुन्छ र त्यो काममा विशिष्टता हुनसक्छ। उत्पादन बढाउन सकिन्छ यसबाट, लचकता पनि हुन्छ। र यो लचकता भनेको यो चाहिँ सङ्गठन भनेको लचक हुन्छ क्या, कठोर हुँदैन क्या, आदेशको नियन्त्रणको निर्देशनको यो कुराहरू भने हो। उद्देश्यपरकता, यो उद्देश्यमूलक हुन्छ, सञ्चारमा चाहिँ सुविधा हुन्छ यसमा। यी यो म्याट्रिक्स सङ्गठनका गुणहरू हुन्। म्याट्रिक्स सङ्गठनका यो अवगुणहरूमा अब यसमा चाहिँ यो सबैमा अनुपयुक्त हुन्छ, यो परियोजनामा मात्र सीमित हुन्छ क्या। आयोजना भनेको निश्चित अस्थायी प्रकृतिको हुन्छ नि, जहाँ त्यस्तोमा मात्र हुन्छ। र आदेशको बहुलता हुन्छ यसमा। आदेशको भने एउटा व्यक्तिलाई धेरैले आदेश दिन सक्छन्, किनभने त्यहाँ चाहिँ section A, section B, section डीले पनि दिन सक्छ, फाइनेन्सियल दिन सक्छ, प्रोडक्सन दिन सक्छ। अघिको चित्र थियो नि त, त्यहाँ विभिन्नले विभिन्न दिन सक्छन्, त्यो हुन्छ। अनि नियन्त्रणमा जटिलता हुन्छ, त्यसपछि गएर अस्थायित्व हुन्छ, यो थायी हुँदैन यो सङ्गठन। अधिकार प्रत्यायोजनमा कठिन हुनसक्छ। अधिकार प्रत्यायोजन भनेको माथिल्लो हाकिमले तल्लो कर्मचारीलाई दिने, यो काम गर भनेर दिने जुन अधिकार हुन्छ त्यो अधिकारमा पनि कठिनाइ हुन्छ। कसलाई प्रत्यायोजन गर्ने, सबै बराबर, उही चाहिँ सबै तपाईँको चाहिँ हाकिम सबै हाकिम जस्ता हुन्छन्, कसलाई मान्ने भन्ने कुराहरू हुन्छ क्या। समय र साधन स्रोतको कुराहरू स्रोतमुखी हुन्छ, यो समय र साधन स्रोतमुखी हुन्छ, समय पनि बढी लाग्ने हुन्छ, साधन स्रोत पनि तपाईँको चाहिने हुन्छ यो। अनि कार्यदलहरूको अनुपस्थिति हुनसक्छ। यसमा कार्यदल भनेका विभिन्न टास्क फोर्सहरू हुन्छन्, तिनीहरू नआइदिन सक्छन् क्या। भने बेलामा एउटाले काम गरिदिएन भने त्यो जटिल हुनसक्छ, अर्काले नतिजै नआउने हुनसक्छ। अनि सञ्चारमा जटिलता हुनसक्छ, सञ्चारमा कोसँग कुरा गर्ने, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, यो कुराहरू भयो। अनि निर्णय गर्न पनि कठिन हुन्छ। यो चाहिँ तपाईँको यो म्याट्रिक्स सङ्गठन भयो। अब घन्टा आकार भन्छ यसलाई। अब घन्टा आकार अथवा डम्बेल, डम्बेल भनेको कस्तो भन्दाखेरि यसको चित्र मैले यहाँ बनाइनँ। यो भनेको घन्टा भनेको माथि चाहिँ यो तपाईँहरूले के हेर्नु भने एउटा आयोग अथवा समिति हेर्नुहोस्, अथवा एउटा विद्यालय व्यवस्थापन समितिलाई हेर्नुभयो भने त्यो एउटा हुन्छ। विद्यालय व्यवस्थापन समिति भनेको माथिको चाहिँ उच्च तहको भयो, त्यहाँ मिडिल तहको चाहिँ त्यहाँको चाहिँ प्रिन्सिपल लगायतका व्यक्तिहरू भए, कर्मचारीहरू, र अनि अरू टिचरहरू के भए तल्लो लेभलका भए नि त। हो, यस्तो खालको सङ्गठन हो। लोकसेवा आयोग पनि एउटा डम्बेल आकारको सङ्गठन हो, किनभने त्यहाँ माथि आयोग छ र बिचमा चाहिँ तपाईँको मिडिल भनेको सचिव सहसचिवहरू छन् र तल्लो लेभलमा पनि कर्मचारी छ, कार्यालयहरू छन्। हो, यो खालको चाहिँ लाई डम्बेल भनिन्छ। अथवा उच्च तहको व्यवस्थापन अलग हुन्छ क्या, छुट्टिएको हुन्छ क्या, त्यो जोडिएको हुँदैन। उच्च तहमा अधिकार र विज्ञता रहने गरेको हुन्छ। उच्च तहमा पद सोपानै विहीन हुन्छ, माथिल्लो पद सोपानै हुँदैन। त्यहाँ अध्यक्ष त हुन्छ एउटा नेतृत्व होइन, तर त्यहाँ खरदार सुब्बा होइन, उपसचिव यस्तो खालको हुँदैन। माथि आयोग समितिमा विज्ञहरूको समूह हुन्छ क्या। जस्तै योजना आयोग, योजना आयोगमा 5 जना 6 जना हुन्छन् नि त, कति 9 जना, ती व्यक्तिहरूको एउटा आयोग हुन्छ। त्यहाँ चाहिँ सोपान हुँदैन, सबैको हैसियत लगभग बराबर जस्तो देखिन्छ क्या त्यहाँ, त्यस्तो हुन्छ। अनि कार्यकारी तहमा चेप्टो आकारमा सोपान हुन्छ होइन। कार्यकारी तहमा अलिकति तल्लो, त्योभन्दा अलिक तल्लो भनौँ न, त्यो माथिल्लो उच्च तहभन्दा तल्लो तहमा चेप्टो आकारमा सोपान हुन्छ। त्यहाँ पद सोपान त हुन्छ त्यहाँ, तर चेप्टो आकारमा हुन्छ। कार्यकारी तहमा मध्यम र कार्यक्रम तह रहन्छ भने मध्यम तहमा नीति सिफारिस गर्छ। मध्यम तहले तपाईँको चाहिँ नीतिहरू सिफारिस गर्छ, नीति कस्तो बनाउने होइन, दण्ड पुरस्कारका कुरा, यी कुराहरू के गर्ने भन्ने कुरा हुन्छ। कार्यकारी तहले उत्पादन बढाउँछ भने उच्च तहबाट नीति स्वीकृति हुने हुन्छ। आयोग समितिहरू होइन, यसमा चाहिँ यी पर्छन्, यसमा पर्छन् भनेको हो यो। अब घन्टा आकारका चाहिँ स्वरूपका गुणहरू हेरौँ है। यसका गुण के हुन् भने यसले कार्य सम्पादन, उच्च कार्य सम्पादन गर्छ भनेको मतलब अब यो माथि विशिष्ट व्यक्तिहरू रहने भएका हुनाले कार्य सम्पादन राम्रो हुन्छ, मितव्ययिता खर्च पनि कम हुन्छ यसमा, किनभने त्यहाँ छुट्टिएको हुन्छ। त्यसपछि अनुशासन पनि हुन्छ यसमा, अनुशासन किनभने माथिकोले फेरि कारवाही गर्न सक्छ क्या। अनि अभियानमा चाहिँ उपयोग हुन्छ। अभियान भनेको कुनै अभियान चलाइयो भने होइन, जस्तै अब भनौँ न तपाईँको चाहिँ मेचीकाली अभियान, यस्तो खालको अभियान चलाइयो भने अब माथि एउटा चाहिँ बढी हुन्छ र उसले चाहिँ तल परिचालन गरिराखेको हुन्छ नि, यस्तो खालको अभियान। जस्तै अब परीक्षा सञ्चालन फास्ट ट्र्याकबाट परीक्षा सञ्चालन गर्ने शिक्षक सेवा आयोग भन्यो भने शिक्षक सेवा आयोग माथि हुन्छ, त्यहाँ गर्ने कर्मचारी तल हुन्छ नि, त्यस्तो खालको अभियानमा यो उपयोग हुन्छ। विज्ञता पनि प्रयोग हुन्छ, त्यहाँ विज्ञहरू राखिएका हुन्छन्। शिक्षक सेवा आयोगमा माथि के हुन्छ, त्यहाँ विज्ञहरूको एउटा विज्ञहरू नियुक्ति गरेका हुन्छ क्या सरकारले, अनि तिनीहरूले काम हुन्छ त्यहाँ। विशिष्टता पनि हुन्छ यसमा। विशिष्टता भनेको स्पेसलाइज, त्यो विज्ञताको प्रयोग गर्नुलाई विशिष्टता भनिन्छ। अनि अनुगमन गर्न पनि सजिलो हुन्छ, अनुसन्धानमा पनि यो चाहिँ प्रयोग हुन्छ है, अनुसन्धानमा पनि यो प्रयोग हुन्छ। अब यसका चाहिँ अवगुणहरू छन्। यो पद सोपानमा विचलन हुन्छ, यसमा सोपान नहुन सक्छ होइन, त्यही भएर सुपरभिजन पनि कठिन हुनसक्छ। सुपरभिजन भनेको यो माथिल्लोले तल्लोलाई गर्ने सुपरभिजन होइन। अनि सञ्चार प्रणाली छुट्टिन सक्छ, कार्य विभाजन पनि जटिलता आउन सक्छ, अनुशासनमा चाहिँ कठिनाइ पनि हुनसक्छ। यसमा अघि चाहिँ सहज पनि हुनसक्छ, कठिनाइ पनि हुनसक्छ, दुइटै हुनसक्छ क्या। अनि द्वन्द्व आउन सक्छ फेरि, हेर्नुहोस् माथिल्लो र तल्लोलाई नटेर्ने होइन, आयोगले भनेर हुन्छ हामी गर्दैनौँ भन्ने खाले यस्तो हुन्छ। सबैमा उपयोगी हुँदैन यो, निश्चित सङ्गठनमा मात्र उपयोगी हुन्छ। सङ्गठनका अन्य स्वरूपहरू पनि छन् है, यो अन्य सङ्गठनका अन्य स्वरूपहरू छन्। यसमा चाहिँ अब आधुनिक स्वरूप हुने वास्तवमा the team structure भन्छ, टिमवर्कको रूपमा अस्थायी रूपमा रहने यो हुन्छ। अनि भर्चुअल अर्गनाइजेसन भनेको यो चाहिँ फेसबुक होइन, ट्विटर यस्तोबाट बनाउने, यो चाहिँ टिकटक यी यस्ता खालका, अथवा यो अहिले हामीले पढिरहेका छौँ यो पनि हो। अनि अर्को यो बाउन्ड्री लेस भन्छ क्या, यसको चाहिँ सीमाविहीन भनेको यो अर्गनाइजेसनल स्ट्रक्चर भन्छ। अनि फ्ल्याट भनेर मैले भनिहालेँ। अनि यो कम्पनी कल्चरमा पनि हुन्छ र इम्ब्रासिङ टेक्नोलोजी भनेर योमा पनि यसको यी चाहिँ स्वरूपहरू हुन्छन्, यी विभिन्न चाहिँ स्वरूपहरू छन्। मैले चाहिँ तपाईँहरूलाई यहीँ रोकेँ है। अब यो धेरै हिँडी पनि सक्नु भएको छ, तपाईँहरूको क्वेसन हेर्छु। अब यो सर यो केसको क्लास हो, साइन्सको क्लास भनेर यो के को क्लास भइरहेछ भन्नुभएको छ। तपाईँहरूले अलिकति यो सूचनामा अलिकति कम भयो कि। सर यो माविको साइन्सको कुन च्याप्टर हो, यस्तो सङ्घीय संसद, ल ठिकै छ। ल आजलाई यति गरौँ है त।
ल, क्वेसन छ भने एक मिनटमा तपाईँहरू के क्वेसन लेख्नुहोस्, नभए म चाहिँ स्टप गर्छु। हाम्रो सुमन भट्टराईजीले क्वेसन सोध्नु भएछ यहाँ, सर सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भन्नुभएको छ। सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरू त अघि त्यो सङ्गठनका अघि थिए नि, तपाईँहरूलाई भनेको मैले आधारहरू त्यही हो सङ्गठनलाई प्रभाव पार्ने तत्त्वहरू भने। त्यो भनेको कस्तो भन्दा अब यसलाई चाहिँ तपाईँहरूले आन्तरिक तत्त्व र बाह्य तत्त्व भन्न सक्नुहुन्छ। आन्तरिक तत्त्वमा चाहिँ नेतृत्व, कर्मचारीको चाहिँ कर्म, त्यहाँका सङ्गठनका सदस्यहरूको ज्ञान, सिप, क्षमता, त्यहाँको कार्यविभाजन, त्यसपछि गरी त्यहाँको चाहिँ सञ्चार प्रणाली, द्वन्द्व अनि द्वन्द्व व्यवस्थापनको अवस्था, त्यसपछि गएर बाह्य पक्षहरूसँगको चाहिँ सहकार्य, साझेदारी, समन्वयको कुरा, यी कुराहरूले प्रभाव पार्छ है सङ्गठनको। अघि मैले त्यहाँ तपाईँहरूको चाहिँ उसमा राखेको छु। संरचनागत व्यवस्था के लेख्नुभयो सर? हाम्रो अनन्त पौडेलजीले क्वेसन राख्नुभएछ, सर संस्थागत र संरचनागत व्यवस्थामा के फरक छ? ठिक छ। संस्थागत र संरचनागत भनेको के हो भने, संरचनागत भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि यसमा चाहिँ नियम, कानुन, संविधान, त्यसपछि गएर कार्यविधि, मार्गदर्शन, त्यसपछि गएर सङ्गठन होइन, कर्मचारीहरू चाहिँ कार्यविधि अनि सम्बन्ध, यी सबै कुरा संरचनागतमा आउँछन्। संस्थागतमा के आउँछ भन्दा त्यसको चाहिँ त्यो सङ्गठन आउँछ एउटा, सङ्गठनभित्रको चाहिँ कार्य विभाजन, त्यसपछि गएर तपाईँको चाहिँ त्यसका चाहिँ कल्चरहरू, यी कुराहरू आउँछन् है। संरचनागतमा चाहिँ कानुन र नीति नियम, कानुन, विधि विधान, विधि प्रगति प्लस सङ्गठन भयो भने संरचनागत भयो, सङ्गठन मात्र भयो भने संस्थागत, यति कुरा। संरचनागतमा संस्थागत कुरा पनि आउँछ, के अरे सङ्गठनका कुराहरू पनि आउँछन्, नीति नियम र कानुनका विधि पद्धति प्रक्रिया, त्यसका मूल्य मान्यता सबै कुरा संरचनागतमा आउँछन्। तर संस्थागतमा त्यो नआउन सक्छन्। संस्थागतमा सङ्गठन मात्रै आउँछ, नेतृत्व आउँछ, त्यसको कार्यविधि आउँछ है, नेतृत्व आउँछ, त्यसको कार्यविधि, कार्य प्रक्रिया, यी कुराहरू संस्थागतमा आउँछ। ओके, ल यति गरौँ आजलाई है। तपाईँहरूले भोलि अब दोस्रो च्याप्टर पढाइ हुन्छ, दोस्रो च्याप्टरको एक एकवटा क्वेसन लिएर अलरेडी यहाँ चाहिँ राखिहाल्ने तपाईँ। अब त्यही सङ्गठनभन्दा पछाडि के छ भोलि चाहिँ तपाईँको चाहिँ अब हेर्नुपर्छ है, त्यो सङ्गठनभन्दा के छ पछाडि। ए व्यवस्थापनका विविध पक्षहरू भन्ने छ 2 नम्बर, त्यही हुन्छ भोलि, त्यही भित्रका ल्याउनु होला।